नमस्ते सबैजनालाई। आजको कार्यक्रममा हामीले एकजना सिनियर सर, फरक डिसिप्लिन जस्तो लाग्छ तर हाम्रै इन्जिनियर नै हुनुहुन्छ, एरोनोटिकल इन्जिनियर हुनुहुन्छ। लामो समय नेपाल आर्मीमा काम गर्नुभएको छ, उपरथीसम्म बन्नुभएको थियो त्यहाँ चिफ इन्जिनियर, एभिएसन सेक्टरमा उहाँको लामो अनुभव छ। अनि त्यति मात्रै नभएर उहाँले एमबिए गर्नुभएको छ, एभिएसन स्पेसलाइज, अनि त्यसपछि पिएचडी पनि गर्नुभएको छ। डिसिप्लिन चाहिँ म्यानेजमेन्ट छ पिएचडीको, तर उहाँले चाहिँ एभिएसन म्यानेजमेन्टलाई नै आफ्नो इन्ट्रेस्टको विषय लिएर रिसर्च गर्नुभएको छ। आज हामीसँग हुनुहुन्छ इन्जिनियर पनि हुनुहुन्छ, डाक्टर Deepak Prasad Bastola sir. Sir नमस्ते, आरामै हुनुहुन्छ?
हजुर नमस्कार सर, thank you. आराम सर।
यो जर्नी चाहिँ एकदम इन्ट्रेस्टिङ नै लाग्यो तपाईँको।
हजुर सर।
एक त आर्मीको जर्नी, कति सालतिर आर्मीमा कुन पोजिसनमा छिर्नुभयो सर?
हजुर, म 2043 सालमा तत्कालीन शाही नेपाली सेना भन्ने थियो, त्यसमा म सेकेन्ड लेफ्टेनेन्ट
सेकेन्ड लेफ्टेनेन्ट भनेपछि तपाईँले चाहिँ +2 सकेर
भनेपछि सहायक सेनानी भन्छ, +2 हजुर, आइएससी सक्ने बित्तिकै म त्यतातिर लागेँ।
आइएससी, तपाईँसँग फिजिक्स थियो त्यो बेलामा।
फिजिक्स, हजुर, फिजिक्स समूह, हजुर।
हो। अनि त्यहाँभित्र छिरिसकेपछि कति वर्ष ट्रेनिङ पिरियड कम्प्लिट गर्नु पर्यो?
हजुर, करिब 2 वर्ष, 2 वर्ष लामो अधिकृत क्याडेट भन्छ। यो अहिले भक्तपुरमा नेपाली सैनिक प्रतिष्ठान भन्ने छ, त्यहाँ चाहिँ नै म अधिकृत क्याडेटको तालिम 2 वर्ष लिएँ र 2 वर्षपछि सहायक सेनानी दर्जामा म नियुक्ति भएर गणेश दलबाट मेरो श्री गणेश भयो जागिर चाहिँ नै। हजुर हजुर।
ए, कतिको गाह्रो हुन्छ सर त्यो ट्रेनिङ चाहिँ?
तालिम आफैमा सजिलो गाह्रो भन्दा पनि हाम्रो एटिच्युड, हाम्रो चाहिने डिजायरमा भर पर्छ र तत्कालीन समयमा थुप्रै साथीहरू त्यसमा छनौट हुनुभएको थियो, तर तालिमको दौरानमा करिब 54बाट 42जनामा झरेर पास आउट भयो भनेपछि ड्रप आउट पनि छ र कसैले त्यसलाई सहज रूपमा लिनुहुन्छ, खुसीको रूपमा लिनुहुन्छ, कसैले कठिनको रूपमा लिनुहुन्छ, त्यस्तै।
ए, 12जनाले छोड्नुभयो। हो। तपाईँको चाहिँ त्यो आर्मीभित्रको जर्नीमा पनि फेरि पढाइको जर्नी सँगसँगै जोडियो, किनभने तपाईँले आर्मीभित्रै गएर नै इन्जिनियरिङ जोइन गर्नुभयो।
हजुर हजुर।
कति वर्ष लाग्यो इन्जिनियरिङ जोइन गर्नु?
अब यस्तो कस्तो भने आर्मी भन्ने संस्था कस्तो हुन्छ भने देशभित्रको देश हो, त्यो देशको अर्गान जस्तो हुन्छ। त्यो एउटा संस्थाभित्र त्यो सबै अर्गानहरू भयो भने कुनै स्टेट फेलियरको कन्डिसनमा पनि आफूले त्यो स्टेटलाई रन गर्नुपर्ने हुन्छ। त्यसकारण सेनामा सबै तहको बाहिर हामीले जे पब्लिक सेक्टरमा देख्छौँ त्यो सबै अर्गानहरू त्यहाँ छ। जस्तो हस्पिटलको ठाउँमा हस्पिटल छ, एभिएसनको ठाउँमा एभिएसन छ, कन्स्ट्रक्सनको लागि अब सिभिल इन्जिनियरिङदेखि लिएर सबै डिपार्टमेन्ट छ।
हो हो।
त्यो भएको हुनाले त्यहाँ मेन पावरको पनि आवश्यकता हुन्छ र आफ्नै सेनाबाट लप्टन भइसकेका जेहनदार राम्रो किसिमबाट साइन्स पढेर राम्रो पर्सेन्टेज ल्याउनेहरूलाई मौका पनि दिन्छ। मेरो चाहिँ नै अब एरोनोटिकल इन्जिनियरिङमा अलि रुचि थियो र मलाई त्यस्तै संयोग पनि जुरायो। साथीहरू करिब करिब 29जना जति छनौटमा प्रतिस्पर्धा भइरहेको थियो, मेरिट बेसै हो, त्यसमा म चाहिँ छनौट भएर पढ्ने मौका पाएँ।
ए,
त्यस कारण इन्टरनल कम्पिटिसन हुन्छ र करिब करिब मैले त्यो जुन साधारण किसिमको सेनाको जागिरपछि 3 वर्ष पछि नै म त्यता छनौट भइहालेँ।
3 वर्ष पछाडि तपाईँ एभिएसन एरोनोटिकल इन्जिनियरिङ पढ्न तपाईँ इन्डिया जानुभयो, अनि त्यो चाहिँ आर्मीले नै फन्ड गरे।
को हजुर, एरोनोटिकल इन्जिनियर, हजुर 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 हजुर। त्यो आर्मीले नै फन्ड गर्यो। तत्कालीन समयमा यो अब एरोनोटिकल इन्जिनियरिङ एकदम रियर र एक्सपेन्सिभ रूपमा पर्थ्यो, करिब करिब 20 लाख जस्तो ट्रेनिङ फिस भनौँ न, एकाडेमिक फिस पनि गभर्मेन्ट अफ नेपालले बेहोरेर म 4 वर्ष भारतको चेन्नई, त्यतिखेर तत्कालीन समयमा मद्रास भन्थ्यो, त्यहाँ गएर मैले अध्ययन गरेँ।
त्यति बेला पनि त्यो चाहिँ धेरै मान्छेहरूको लागि सपनाकै पढाइ थियो।
हजुर हजुर।
एउटा एकदम चार्मिङ जस्तो।
यो एरोनोटिकल के भन्ने कुरा पढ्न जाने हामीलाई पनि थाहा थिएन के डिसिप्लिन हो, नाम सुनिएको थियो, तर यो आफैमा एउटा
पाइलट बनेर आउने हो कि होइन भन्ने जस्तो कन्फ्युजन पनि।
कतिले इन्जिनियरलाई नै पाइलट भन्थे पढेर आइसकेपछि, फलानु त पाइलट हो भन्थे, जहाज चढ्ने जति सबै पाइलट, जहाज बनाउने जति पाइलट भन्ने एउटा पाइलट भन्ने शब्द समाजमा चलेको रहेछ।
अँ, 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 हजुर, हो,
एरोनोटिकल इन्जिनियर भन्ने पनि त्यति मान्छेले भन्दैन्थे त्यो।
अँ। तपाईँको बुझाइमा चाहिँ के डिफ्रेन्सिएट भयो पाइलट र एरोनोटिकल इन्जिनियरिङमा पढ्ने ठाउँमा?
हजुर हजुर।
तपाईँले त्यो फ्लाइट पनि गर्नुपर्ने हुन्छ, चलाउन त जान्नु पऱ्यो कि परेन?
होइन, यस्तो सबै मेथोडोलोजी बुझ्ने हुन्छ।
उम्,
एरोनोटिकल इन्जिनियरहरू नै पाइलटहरूको इन्स्ट्रक्टर भएर सिकाउने पनि हुन्छ।
उम्, उम्,
तर एउटा के छ भने जसरी आफ्नो आँखाले आफैलाई देख्दैन, त्यो भएर आफै जहाज बनाउने र आफै उडाउँदाखेरि त्यहाँ सेफ्टीमा कम्प्रोमाइज हुन्छ।
उम्, उम्,
त्यो भएर रेगुलेसन पनि के बनाएको छ भने either you should become a aeronautical engineer and maintenance engineer or you should switch over to pilot भन्ने हुन्छ।
हो, उम्,
अब यसमा फरक के छ भने aeronautical engineer purely academic line हो, त्यो चाहिँ नि टेक्निकल लाइन हो, स्किल बेस पनि छ तर एकाडेमिक पनि छ।
ए, उम्, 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 उम्,
पाइलट चाहिँ नि स्किल बेस प्रोफेसन हो र त्यो चाहिँ नि 9 महिनादेखि वर्ष दिनसम्मको तालिम +2 फिजिक्समा गरिसकेपछि त्यो तालिमपछि पाइलट हुन्छ र अनि त्यो फ्लाइङ आवरको हिसाबमा त्यहाँ दक्षता हुँदै गएर सिपिएल भन्छ, कमर्सियल पाइलट लाइसेन्स, एटिपिएल हुन्छ, एयरलाइन्स ट्रान्सपोर्ट पाइलट लाइसेन्स भन्ने हुन्छ।
उम्, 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 उम्,
त्यसरी हुन्छ। यो डिसिप्लिनै टोटल्ली भिन्न छ।
उम्,
इन्जिनियरिङहरू डिजाइनमा जान्छन्, मेन्टेनेन्समा जान्छन्, रिसर्चमा जान्छन्।
हो नि, हो, हो,
पाइलट चाहिँ नै फ्लाइङको कुरा मात्रै हुन्छ।
फ्लाइङ हो।
हजुर
तर तपाईँहरू नजिकको सम्बन्ध अथवा साथीहरू नजिकका चाहिँ तपाईँका चाहिँ गरिरहेका साथीहरू देखिरहने त्यो त भइ नै हाल्छ, एउटै कम्युनिटी जस्तै त हुने होला।
हजुर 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 हजुर। किनभने इन्जिनियरले जहाज तयार गर्छ, फिट टु फ्लाई सर्टिफिकेट दिन्छ, पाइलटले उडाउनुहुन्छ।
उम्, उम्, उम्,
केही समस्या आयो भने उहाँले लेख्नुहुन्छ, टेक लग भन्छ, टेक्निकल लग बुक भन्ने हुन्छ, त्यसमा उहाँले कमेन्ट लेख्नुहुन्छ, उहाँले बनाउनुहुन्न अनि इन्जिनियरले बनाउनुहुन्छ।
उम्, ए, उम्, उम्, उम्,
केही समस्या पऱ्यो भने फ्लाइटमा पनि जानुहुन्छ टेस्ट इन्जिनियरको रूपमा, अनि हेर्नुहुन्छ, ओके भनेपछि फेरि सर्टिफाई गरिदिनुहुन्छ अनि फेरि उड्नुहुन्छ।
उम्, उम्, उम्। तपाईँको लामो समयको एभिएसन सेक्टरमा त्यो पनि नेपाल आर्मीभित्र रहेर अनुभव रह्यो।
हजुर
यो दुईटा नै एउटा अहिलेको युवाको लागि एउटा चाहिँ करियर पाथ हुन सक्ने देखिन्छ।
हजुर
जस्तै एउटा आर्मीको पाथबाट जस्तै तपाईँ सेकेन्ड लेफ्टेनेन्ट छिरेर जसरी आफ्नो एकाडेमिक्स पनि बढाउनु भयो, करियर पनि बढ्यो होइन, उपरथीसम्म पुग्नुभयो, चिफ इन्जिनियरसम्म पुग्नुभयो।
हजुर हजुर हजुर
यो एउटा पाथलाई हामी अलिकति फोकस गरेर कुरा गरौँ न।
हजुर
जस्तै करियर पाथको कुरा गरिरहेको छु मैले, एउटा आर्मी, एउटा ओभरअल एभिएसन सेक्टर।
हजुर। एभिएसन, हजुर, एभिएसनमा हजुर
आर्मीभित्र त धेरै सेक्टर होलान् होइन, एभिएसन पनि चाहिँ त्यसमा जोड्नु पर्यो।
हजुर। यसमा जसरी मेरो चाहिँ नि इन्टेक भयो, म बेसिकल्ली क्याडेट, एउटा साधारण चाहिँ नि एउटा सिपाही हुने खालको सेकेन्ड लप्टन होइन, वेपनसँग खेल्ने मान्छे बिस्तारै टेक्नोलोजीसँग खेल्नेमा कन्भर्ट हुने पनि एउटा मेथड रहेछ।
उम्, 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 हो, उम्, उम्, हो,
किनभने त्यो समूहमा साइन्स पढेको राम्रो मान्छे को छ भन्ने पनि इन्टरनल्ली पनि सेलेक्सन भएर पढ्न पठाउने हुन्छ। मित्र राष्ट्रहरूले त्यस्तो किसिमको विधामा तपाईँहरूको लप्टनलाई पठाइदिनुहोस् भन्ने पनि हुन्छ। त्यो पनि एउटा इन्टेकको मेथड छ।
उम्,
र कसैले साधारण सेवामा +2बाट जोइन गरेर एरोनोटिकल इन्जिनियरमा स्विच ओभर गर्न पनि सक्छ।
उम्,
अर्को चाहिँ नि अहिले हाम्रो जुन एरो स्पेस इन्जिनियरिङ यहीँ पुल्चोकमा नै खुलेको छ र अहिले धेरै देशहरूमा पनि सहज तरिकाले एरोनोटिकल इन्जिनियरिङ पढ्न पाइन्छ।
उम्, हो,
त्यो पढेर बिई इन एरोनोटिकल छ भने पनि हामीले ल्युटिनेन्ट दर्जामा भनेको उपसेनानी भन्छ, त्यो दर्जामा डाइरेक्ट हामी त्यहाँ लिन पनि सक्छौँ।
उम्,
त्यो भयो भने उहाँहरूलाई जम्मा 3 महिना जस्तो तालिम भयो भने पनि उहाँहरूलाई हुन्छ।
उम्,
त्यसकारण लामो ट्रेनिङ गरेर मेरो ट्र्याक त अलिक कठोर ट्र्याकै हो, इभन मैले त कमान्डो पनि गरेको छु यतातिर हुँदाखेरि है।
उम्, ए, अँ,
त्यो कठोर ट्र्याकको बाटोबाट नै पुग्ने त फेरि इन्जिनियरिङै हो।
उम्,
र यताबाट म बाहिरै पढेर सिभिल लाइफबाट आउँछु भन्यो भने पनि उहाँहरूलाई welcome छ, उहाँहरू आर्मी जोइन गर्न सक्नुहुन्छ।
उम्,
अब यहाँले अहिले क्यारियर कुरा गर्दाखेरि सिभिल एभिएसनमा पनि यत्रो इन्डस्ट्रीहरू आएको छ, एयरलाइन्स इन्डस्ट्रीहरू हामी कहाँ चाहिँ 13-14वटा त सर्भिसेबल अहिले भनौँ न अपरेसनल एयरलाइन्सहरू छ।
हो।
अब रजिस्टर्ड त धेरै यहाँ 40सम्म नै पुगेको थियो, तर फेलियर पनि भए र त्यसले गर्दाखेरि अहिले चाहिँ इन्जिनियरले जबको लागि छ।
ए।
अनि यो एभिएसन भनेको ग्लोबल बिजनेस हो, जस्तो बाहिर पनि हामी सेलेबल हुनुपर्छ। जस्तो एयरबसबाट यहाँ इन्टर्नसिप गराउन र जब अफरै गरेर यही पुलचोकमा आएको पनि मलाई अनुभव छ।
हो हो, लिएर जानुभएको छ।
त्यो दिन म पनि थिएँ त्यहाँ है, उहाँ एयरबस इन्डियाबाट उहाँहरू आएर करिब 4 जनाले जोइन गरिसक्नुभयो।
ए हजुर। हो नि, हो। हो।
भनेपछि यो त एकदम खुसीको कुरा हो।
हो।
कुनै समयमा एयरबस भन्दा हामीलाई अचम्म लाग्थ्यो।
उम्,
म फ्रान्समा पढ्ने मौका पाएँ, एउटा एरोस्पेस एमबिए गर्दाखेरि मैले एयरबसमा काम गरेँ है।
उम्, उम्,
मैले लगभग 8-9 महिना त्यो ठाउँमा मैले राम्रोसित काम गरेर जहाज डिजाइन कसरी गर्छन्, कसरी मेन्टेनेन्स गर्छन्, कस्तो किसिमको हुँदो रहेछ भन्ने कुरा ठुलो ह्युज कुराहरू देख्न पाएँ, जुन मेरो नेपालमा म देख्न पाउन्न।
उम्, उम्,
त्यसकारण मैले देख्दाखेरि त एकदम अपर्च्युनिटी छ के, तर आफूले एक्सप्लोर गर्न सक्नु पर्यो कि यहाँ यस्तो हुन्छ भनेर थाहा पाउनु पर्यो।
उम्, उम्। त्यो भित्र चाहिँ आफू कुन गहिराइमा जाने अथवा कुन सेक्टरमा जाने, त्यो भित्र पनि त सेक्टर होला, जस्तै एभिएसनको म्यानेजमेन्ट होला, एभिएसनको मेन्टेनेन्स होला, एभिएसनको डिजाइन होला, होइन, एभिएसनका त सर्भिस होला नि, होइन, के होला नि त।
हजुर हजुर एकदम हजुर होला हजुर हजुर। त्यसमा त अहिले एरोनोटिकल इन्जिनियरभित्र पनि जसरी एमबिबिएस डक्टरको भने जस्तो कोही इएनटीमा जान्छन्, कोही प्याथोलोजीमा जान्छन्, कोही इन्टरनल मेडिसिन भन्छन् भने जस्तै यसमा पनि मैले जान्दाखेरि 8-9वटा डिसिप्लिन छ।
हो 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 नि, हो नि। हो। उम्,
जस्तो उदाहरणको लागि एउटा पावर प्लान्ट मात्रै, एउटा इन्जिन मात्रै म पढ्छु जहाजमा फिट गर्ने भन्न सक्छ।
उम्, उम्, उम्,
एयरफ्रेम त्यसको कन्स्ट्रक्सन बडीको बारेमा म अध्ययन गर्छु, एरोडाइनामिक्स कसरी विङ डिजाइन गर्ने, स्ट्रक्चरल डिजाइन पढ्छु भन्न सक्छ।
उम्। भित्रको आर्किटेक्ट नै गरे। उम्, उम्, उम्,
कसैले मेटलर्जी के रहेछ, जहाजमा नयाँ नयाँ मेटलर्जीहरूको के छ, त्यसको स्ट्रेन्थ नाप्छु, टेस्ट गर्छु, एनडिटीहरू गर्छु भन्ने इन्ट्रेस्ट हुनसक्छ।
अ, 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 अ,
कसैले चाहिँ यो एयरमा उड्ने चिज एयरकै म रिसर्च गर्छु, मेट्रोलोजीको गर्छु भन्न सक्छ।
अ, अ,
सो मेनी डिसिप्लिन। कसले चाहिँ एयर ल मात्रै म पढ्छु भन्यो भने एरोनोटिकल इन्जिनियरले पढ्न सक्छ, स्पेस ल पढ्न सक्छ, कम्युनिकेसन पढ्न सक्छ, एभोनिक्स भन्छ चाहिँ नि एयरक्राफ्ट इलेक्ट्रोनिक्स होइन, जुन किसिमको इलेक्ट्रोनिक्स बजारमा छ, जहाजमा के हुँदो रहेछ भनेर पढ्न सक्छ।
अ, उम्, अ, उम्, उम्।
यहाँ त कति छ कति, यो त समुद्र छ।
समुद्र भयो। एकजना म्याडमसँग हामीले कन्भर्सेसन गरेका थियौँ, उहाँ पनि एरोनोटिकल इन्जिनियर हुनुहुन्थ्यो।
हजुर
अनि उहाँहरू चाहिँ रिसर्च गर्नुहुन्छ कि यो एरोप्लेनमा युज हुने मेटेरियलहरू चाहिँ कसरी लाइट, फेरि स्ट्रङ पनि हुनु पऱ्यो, लाइट हुनु पऱ्यो, कसरी, त्यही त यो कुराहरूको बारेमा उहाँहरू चाहिँ रिसर्च गर्नुहुन्छ।
हजुर हजुर लाइट हुनु पऱ्यो, स्ट्रङ। अहिले त कम्पोजिटको कुरा छ। हजुर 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 हो
उहाँ नेपाल एयरलाइन्समा पनि काम गर्नुहुन्छ त्यो बेलामा चाहिँ, अहिले उहाँले त्यहाँ छोड्नु भएको छ क्यारे।
हजुर
जे होस्, यो सेक्टरभित्र पनि आफूलाई चाहिँ कहाँ इन्ट्रेस्ट छ भन्ने कुरा पत्ता लगाउनु पऱ्यो र त्यहाँभित्र छिर्नु पऱ्यो भन्ने सरको कुरा भयो।
हजुर एकदम हजुर।
यो यङ जो हामी इन्जिनियरहरू अथवा हामी पढ्न खोजिरहेका विद्यार्थीहरूलाई चाहिँ यो सेक्टर पनि एकदमै राम्रो छ भन्ने सरले भन्नुभयो। आर्मीमा छिर्दा पनि मलाई त एकदम ठिक लाग्यो, किनभने फिट एन्ड फाइन 59 इयर्समा पनि सर यति फिट हुनुहुन्छ होइन, त्यो पनि हुन पाइयो।
होइन, यो होइन, अलिकति वेट गेन गरेको छु।
अर्को कुरा
आर्मीमा यति मोटो हुँदैन, बिएमआई स्ट्रिक्टली फलो हुन्छ।
हजुर,
मैले भन्नुपर्दा यहाँले फिट एन्ड फाइन भन्नुभयो, म 10 केजी अलिकति 10 केजी वेट अलिक बढी छ, घटाउनु पर्ने छ।
होइन, हामीले देख्दा त तपाईँ फिट हुनुहुन्छ।
हजुर
अझै हजुरको कमान्डो नै ट्रेनिङ लिनुभयो,
मैले गरेको थिएँ हजुर, कमान्डो ट्रेनिङ पनि।
के हुन्छ सर त्यो चाहिँ एकदम हामी सुन्छौँ, सुन्न चाहिँ एकदम अहिले एकदम छोटोमा हजुरले भनिदिनु त त्यो कतिसम्म गाह्रो।
कमान्डो ट्रेनिङ के हुन्छ भने 42 दिनको हुन्छ हजुर। मेन कुरा इन्डुरेन्सको कुरा हो, कमान्डोमा इन्डुरेन्सको कुरा हो।
उम्, उम्,
हजुरले हार्डली 1 our sleep पनि हुँदैन 42 दिनसम्म।
उम्,
हजुरले इन्डुरेन्सको कुरा हुन्छ र कठिन परिस्थिति सिर्जना हुन्छ, त्यस्तोमा हजुर चाहिँ सर्भाइभ कसरी गर्ने भन्ने हुन्छ।
उम्,
7 दिनसम्म त हजुरले हार्डली 1 लिटर पानी पनि नपाएर हजुर आफै चाहिँ जङ्गलमा अथवा जुन ठाउँमा छ आफैले चाहिँ सर्भाइभल गर्नुपर्ने फेज पनि हुन्छ।
उम्,
कहिले चाहिँ एक ठाउँमा सैनिक हरायो भने 5-7 दिनसम्म ऊ बच्ने तरिकाहरू, जङ्गलमा कस्तो किसिमको चाहिँ प्लान्टलाई खान मिल्छ, हरियो जस्तो जनावरहरू त बचेकै छन् नि, भनेपछि हामीले कस्तो प्लान्ट खान मिल्छ, कस्तो खान मिल्दैन, इभन सर्पहरू खान मिल्छ कि मिल्दैन, बाँदर खान मिल्छ कि मिल्दैन, होइन, यी सबै कुराहरू हामीलाई सिकाएको हुन्छ, कसरी सर्भाइभ गर्ने, कसरी जोगिने, होइन।
उम्, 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 उम्,
कुन प्लान्ट खराबी गर्छ भन्ने कुराहरू हुन्छ।
उम्,
अनि लङ मार्चमा पनि लान्छ, यहाँबाट हेटौँडा भरतपुर हुँदै गोर्खा हुँदै 21 दिनको चाहिँ लङ मार्चमा पनि लान्छ।
उम्,
त्यही भएर एउटा त्योले के हुन्छ भने आज म यो लेभलमा हुँदा नि हजुरले यहाँबाट सगरमाथासँग हिँडेर जाउँ भन्यो भने म हुन्छ भन्छु कि, मैले नो भन्दैन कि, किनभने त्यो किसिमको इन्डुरेन्स I can do भन्ने खालको एउटा मान्छेको माइन्डसेट बनाउनु नै कमान्डो ट्रेनिङको चाहिँ नै एउटा मेन ऊ हो।
उम्, अँ, ए तपाईँको अलिकति अनुभवै सुनाइदिनु न, त्यो कमान्डो ट्रेनिङमा कस्तो एकदम तपाईँलाई गाह्रो अथवा
कमान्डो ट्रेनिङमा होइन, म त होइन, कमान्डो ट्रेनिङ त कस्तो हो भने मलाई 30 मिनट्समा खाना पकाएर खाएर भाँडा माझ्नुपर्छ, झमझम पानी परेको हुन्छ, एउटा चौरमा रुख हुँदैन, कुनै आगो बाल्न सकिँदैन, त्यस्तो ठाउँमा खाना खाएर फिट भएर निस्के भन्छ, पन्चु ओढेर बसेको छ।
उम्, त्यसको लागि चाहिँ त्यो सामान चाहिँ दिया हुन्छ?
त्यो सामान भनेको चामल होला, पानी त त्यहाँ थोरै होला होइन, ल त्यो कसरी खाने भने कहिलेकाहीँ त त्यही चामल मुठी खाएर हिँड्नुपर्ने हुन्छ, मैले खाइसकेँ भन्नुपर्ने अवस्था हुन्छ होइन।
उम्, उम्, उम्,
अब त्यो किसिमको एउटा विषम परिस्थिति सिर्जना हुन्छ र त्यो परिस्थितिमा सर्भाइभ गर्न सक्ने बनाउँछ।
उम्, उम्,
अझ त्यही त्यो कमान्डोको उसले गर्दाखेरि म यहाँलाई 72 सालको भूकम्पको कुरा गर्छु।
अँ, अँ, उम्,
म फ्लाइट इन्जिनियर पनि हो, यो रसियन बिल्ड हेलिकप्टरको फ्लाइट इन्जिनियर हुन्छ, 3 मेन क्रू हुन्छ, जहाँ इन्जिनियरले स्टार्ट गर्नेदेखि लिएर सम्पूर्ण काम गर्नुपर्ने हुन्छ, चालक दलकै सदस्य भनौँ न।
उम्, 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 उम्,
अब त्यसमा म काठमाडौँ युनिभर्सिटीमा म एमफिल पढ्दै थिएँ, शनिबारको दिन थियो, करिब 11 बजे कतिखेर गर्दाखेरि।
उम्, उम्, उम्,
अब त्यहाँ चाहिँ नि मान्छेहरू निस्किएपछि सबै मान्छे रुवावासी गर्ने, कोही मान्छे दौडिँदा विद्यार्थीहरू खुट्टा भाँचियो के गर्यो भनेको बेलामा मलाई याद छ, मैले त्यहाँबाट गाडी चलाएर बाटोमा नै ऊ भइरहेको थियो, एयरपोर्ट घरमा गएँ, घरमा जाँदाखेरि मेरो परिवारहरू रोइरहेको होइन, एकदम विषम परिस्थिति थियो।
उम्, उम्, हल्लिरहेको थियो। उम्, उम्,
त्यसपछि म अफिसतिर लागेँ, अब यस्तोमा त मैले रेस्क्यु गर्नु पर्न सक्छ, बाटोमा फोन पनि आयो, बाटोमा जाँदाखेरि यो सिनामङ्गलतिर चाहिँ नि क्र्याक भएर बाटो छलेर हिँड्नुपर्ने अवस्था पनि थियो त्यहाँ रिङ रोडमा।
उम्, उम्, उम्,
त्यस्तो कन्डिसनमा नि म गएर जहाजमा बस्दाखेरि पनि स्टार्ट गर्दा पनि जहाज हल्लिरहेको थियो। म त्यो दुईवटा पाइलटहरूलाई पनि सम्झिन्छु है, एउटा चाहिँ नि कर्नेल किरण केसी हुनुहुन्थ्यो, अहिले त जरसाब के अरे किरण थापा, अर्को चाहिँ अर्जुन केसी हुनुहुन्थ्यो, उहाँ चाहिँ नि पनि अहिले सेवानिवृत्त हुनुभयो, भनेपछि एकजना जनरल हुनुभयो जस्तो लाग्छ मलाई।
उम्,
र हामी तिनजनाले पहिलो चाहिँ नि धादिङ गोर्खा गएर हामीले करिब करिब 4 बजे 4:30 बजीसम्म त 56 जना मान्छेलाई आर्मी हस्पिटलमा ल्याइसकेका थियौँ।
उम्,
आर्मी हस्पिटल भरि नै गरेर हामीले गरिसकेका थियौँ कि।
उम्,
अनि त्यो किसिमको त्यो काम गर्ने त्यो लगाव कहाँबाट पाएँ होला मैले भन्दाखेरि यस्ता कठोर ट्रेनिङहरूले होइन एउटा कस्तो बनाउँछ भने काल नआए मरिँदैन, डराउनु पर्दैन भन्ने जस्तो एउटा आत्मविश्वास जगाइदिन्छ कि।
उम्, उम्, उम्।
अनि त्यो कमान्डो त्यहाँ आउँछ कि त्यो चाहिँदाखेरि
7 दिन चाहिँ तपाईँको केही खानेकुरा नदिई पठाउने?
होइन एकदम हार्डली म्यानेज गरेर खानुपर्ने हुन्छ। कहिलेकाहीँ अब मकैबारीमा छिरेर त्यो के अरे मकैको खोया कलिलो खालको भाँचेर खाने हुन्छ, त्यस्तो अवस्थाहरू त्यसमा देखिन्छ
उम्, उम्।
है। कठोरै हो, कठोर नभए त त्यसलाई हामीले किन सम्झिन्थ्यौँ र, कठोरै हुन्छ।
जङ्गलभित्र छोड्ने कि कसो हो सर त्यो चाहिँ?
अब जङ्गल ठाउँ हेरेर जङ्गल, तराई, खोला नाला अब कता हुन्छ त्यस्तो किसिमबाट ल तपाईँहरू अब सर्भाइभल फेज सुरु हुन्छ भन्ने पनि हुन्छ।
उम्, उम्,
तर 42 दिनै कठोर हुन्छ। अब त्यो 42 जुन म्याराथन दौडिने हुन्छ, यो रिङ रोड उसमा पनि दौडिएका थियौँ हामी 42 किलोमिटर, त्यो पनि प्याक बोकेर 18 किलोको राइफल बोकेर दौडिनु पर्ने हुन्छ।
उम्, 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 उम्,
कठोरै हुन्छ, तर त्यतिखेरको उमेर, त्यतिखेरको स्ट्रेन्थ अहिलेको जस्तो हुँदैन।
उम्,
त्यही किसिमको डिजाइन हुन्छ, आर्मीले त्यही बनाएको हुन्छ।
उम्,
त्यसकारण अहिले म सम्झिँदा के लाग्छ भने त्यसले एउटा मोराल दिन्छ, त्यसले एउटा करेज दिन्छ र जब चाहिँ नि इमर्जेन्सी पर्छ, सिचुएसन डिफिकल्ट हुन्छ, त्यो बेलामा त्यो तालिम गरेको मान्छे ठ्याक्कै छुट्टिन्छ।
उम्, उम्, अँ, उम्,
अहिले मेरो साथीहरू एमफिल गरेको टोलीहरूले मलाई आजसम्म त्यही भन्छन्, दाइ हामीले हजुरलाई देखेनौँ होइन, तपाईँ कोही हामी खुट्टा भाँचियो, कोही के गर्यो, हामीले खोज्यौँ हजुरलाई, तर हजुर त रेस्क्यु गर्न गएर रहेछ, त्यो दिनदेखि हजुरलाई हामी मान्छौँ भन्नुहुन्छ है।
उम्, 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 हो नि।
कतिले अहिले सम्झिनुहुन्छ।
गजब। होइन, यो अनुभव पनि एकदम गजब गजबको अनुभव हुने रहेछ। मेरो एकजना हामी दाई नै भन्थ्यौँ हामी चाहिँ।
हजुर
सिभिल पढ्दा उहाँ चाहिँ इन्डस्ट्रियल पढ्नुहुन्थ्यो, उहाँ पनि आर्मीमै हुनुहुन्थ्यो, यहीँ कार्यरत हुनुहुन्थ्यो उत्तम दाई।
हजुर
अनि उहाँ अहिले पनि आर्मीमै हुनुहुन्छ। तर त्यो भित्र पनि तपाईँको चाहिँ इन्जिनियरिङ भन्ने डिपार्टमेन्टमा चाहिँ धेरैजना हाम्रो इन्जिनियरहरू चाहिँ आर्मीभित्र काम गर्नुहुन्छ।
हजुर जानुभएको छ, हजुर,
यो सेक्टर पनि हाम्रो लागि राम्रो छ। यसको सरले अघि पनि इन्ट्रीको अवस्था भनिदिनु भयो, एज अ नर्मल आर्मी भएर छिर्ने र पछि गएर पढ्ने अथवा तपाईँले डिग्री नै लिइसक्नु भएको छ भने त्यो खालको पनि भ्याकेन्सीहरू अनाउन्स हुन्छ, त्यो बेलामा तपाईँहरू छिर्ने भन्ने कुरा रह्यो।
पढेर आएर। हजुर हजुर
आर्मी भन्ने बित्तिकै डिसिप्लिन।
एकदम आर्मी भनेको डिसिप्लिन त त्यसको ब्याकबोन हो।
आर्मीको घरमा त तपाईँको चाहिँ आर्मीको घरमा जन्मेका छोरा छोरी बुहारी सबलाई गाह्रो हुन्छ भन्छन् नि, होइन त्यो?
हजुर, तर त्यो होइन, यस्तो जब जब मान्छे डिसिप्लिनमा जान्छ र अहिले मैले मेरो भाइ बहिनीहरू जेनजी समूहलाई म पढाउँछु, प्राध्यापन पनि गर्छु कलेजमा। अनि त्यो चाहिँ नै गर्दाखेरि मैले उहाँहरूलाई च्यालेन्ज गरेको छु, म समयभन्दा ढिलो आएँ भने म कान समात्छु, तपाईँहरू ढिलो भए तपाईँहरू भने मैले अहिलेसम्म कति घन्टा त्यहाँ पढाएँ, जहिले पनि 5 मिनट अगाडि पुग्छु म, त्यो टाइम हेरेर म उठ्छु, मेरो टाइम क्यालकुलेसन गर्छु, बाटोको ट्राफिक जाम हिसाब गर्छु, जहिले पनि 5 मिनट अगाडि नै पुगेको छु। र अहिले त्यहाँ प्रिन्सिपलज्यूले पनि अरू फ्याकल्टी कोही ढिलो आउँछन्, कोही के आउँछन्, यो मान्छे भनेर म त्यहाँ बेस्ट फ्याकल्टीमा परेको छु। लिबर्टी कलेजमा हजुरले सोध्न सकिबक्सिन्छ प्रिन्सिपल सरलाई, उहाँले मेरो राम्रो पक्ष भनेकै टाइम म्यानेजमेन्ट, कति डिसिप्लिन होइन, टाइममा सिलेबस सक्ने, टाइममा इक्जाम क्वेसन पठाउने, भन्न नपर्ने, त्यो चाहिँ नि एउटा रेस्पोन्सिबिलिटी वहन गर्ने कुरा उहाँबाट सिक्नुपर्छ भन्दाखेरि म त्यहाँ उदाहरणीय भनेपछि डिसिप्लिनमा जब हामी चलिन्छ त्यो बच्चाहरूलाई पनि त्यसैमा लगाव हुन्छ। अब उनीहरूलाई त त्यो कुराको हामीले प्र्याक्टिस दियौँ भने त उनीहरूको लाइफ लर्निङ हुन्छ कि। अब त्यो भएको हुनाले जस्तो मेरो छोराछोरीहरू पनि they are very ऊ चाहिँ नि हार्ड वर्किङ छन्, आफ्नो उसमा पेसामा सक्सेसफुल छन् भनेपछि त डिसिप्लिनले के नराम्रो गरेर।
होइन, धेरै राम्रो गर्छ, तर मान्छे त अब मान्छेको त्यो जातै त्यस्तै त हो नि, ऊ त डिसिप्लिनमा झन् बस्न चाहँदैन नि त रियलमा त।
हजुर एकदम एकदम हजुर
ऊ त जति पनि उग्र हुन चाहन्छ, उसले चाहिँ जे जे गर्न हुन्न भन्ने गर्न चाहन्छ भन्ने त अस्तिको हाम्रो एजेन्सी आन्दोलनमै देखियो नि, होइन?
हजुर हो हजुर हजुर
मान्छे नभए त्यतिसम्म उग्र कसरी बन्न सक्छ?
नियमलाई ब्रेक गर्न खोज्छ र महानता ठान्छ।
हो, जुन पनि नियम छ ऊ त्यो ब्रेक गरेपछि मात्रै ऊ खुसी हुने खालको मान्छे त यदि कुनै कानुन नहुने हुनु हो, समाज नहुने हो भने त यहाँ त मान्छेले त्यो मान्छेलाई चितोरेर हिँड्थ्यो नि, होइन त?
हजुर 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 हो नि हो नि एकदम ए
रियलमा त डिसिप्लिन भने त त्यो सबै कुरालाई अझै ट्र्याकमा ल्याएर त्योभन्दा पनि अझै हामी पर्सनल डिसिप्लिनको कुरा गरिरहेछौँ।
हजुर हजुर
हामीले डिसिप्लिन एज अ होल कम्युनिटीको मात्रै कुरा गरिरहेको छैनौँ, पर्सनल।
हजुर हजुर हजुर
अब तपाईँले ठ्याक्कै भन्नुपर्दा चाहिँ हामीले पर्सनल डिसिप्लिनमा फोकस गर्दा तपाईँको आर्मीको लर्निङबाट चाहिँ हामीले आफ्नो करियर पाथमा प्रोग्रेस गर्नलाई चाहिँ कस्तो खालको डिसिप्लिन, के के कुरामा चाहिँ डिसिप्लिन, हजुरले भन्नुभयो एउटा टाइम म्यानेजमेन्टको कुरामा, त्यस्ता के के हुन सक्छन्?
हजुर हजुर
बिहान उठेदेखि बेलुकासम्मको तपाईँको दिनचर्या नै भन्नुभयो भने पनि ठ्याक्कै बुझिन्छ।
ए हजुर हजुर एकदम म भन्छु के भने मैले एउटा यो डिसिप्लिनको कुरा गरेर आर्मीको कुरा गरेर मैले एउटा यो मेरो लाइफ एक्सपिरियन्स भनेर एउटा बुक पनि निकालेको छु, life 9 chapter of life management भनेर निकालेको छु।
हो, अब हामी त्यो जाउँ।
लाइफै म्यानेज गर्ने होइन, हामी किन एउटा ऊ मात्रै गर्ने, लाइफै म्यानेज गर्ने भनेको छु। र मैले एउटा टुल पनि बनाएको छु 3M भन्ने। अब म्यानेजमेन्टले मात्रै अब सक्सेस हुँदैन, पढेर म्यानेजमेन्ट सिकेको छु, म्यानेजमेन्ट टुल जानेको छु भनेर सक्सेस हुँदैन, इथिकल प्र्याक्टिस पनि त्यहाँ चाहियो होइन र। जस्तो मैले पुलिसले नदेखे पनि मैले सुन बोक्न हुँदैन, चोरी गर्न हुँदैन, भगवान्ले देखिरहनु भएको छ भन्ने कन्सेप्टले भएर पनि हामी इथिकल हुनु पर्यो। ठुलो ठुलो मान्छे हुनुभएको छ, ठुलो पदमा पुग्नु भएको छ, साधारण एउटा क्यारेक्टरको कुराले उहाँको भविष्य जान्छ। अहिले हामीले नाम लिनु पर्दैन, यही स्वदेशमा पनि थुप्रै मान्छेहरूले जेलसम्मको यात्रा गर्नुभएको छ।
बर्बादै हुन्छ।
त्यसकारण म्यानेजमेन्ट राम्रो भयो होला, उहाँ ठाउँमा पुग्नुभयो होला, तर उहाँको इथिकल कुराहरू, मेडिटेसनको कुराहरू त्यो कम्पोनेन्ट हरायो। अर्को चाहिँ नि स्ट्रङ मिलिट्री डिसिप्लिन भनेको छु, वेपन बोक्ने होइन, एउटा डिसिप्लिनमा रहने आदर गर्ने कुराहरू छ। अब यहाँ अहिले चाहिँ नि मैले के भने मैले मित्र राष्ट्र फ्रान्समा पढ्न पाएँ। त्यहाँ एकजना प्रोफेसरले मलाई के भन्नुभयो भने हामीले जीवनकालमा सिक्ने नलेज भनेको अध्ययनबाट जम्मा 10% हो। जस्तै मैले विद्यावारिधि गरेँ, हजुरले मलाई 10 अङ्क दिन सक्नुहुन्छ आउट अफ 100। अनि त्यसपछि रिजनिङ गर्ने मान्छे हुँदो रहेछ कोही कोही, जस्तो न्युटनको बुवाले पनि स्याउ खानुहुन्थ्यो, साथीहरूले खान्थे, तर रिजनिङ गरेनन्। तर न्युटनले why it is coming down, माथि फाल्छु तलै झर्छ भनेर उहाँले ल अफ ग्राभिटेसन बनाउनु भयो, जुन चाहिँ नै अहिलेसम्म कसैले च्यालेन्ज गरेको छैन, होइन? तल कसैले तान्छ पृथ्वीले भन्ने कुराहरू छ, ग्राभिटी छ भन्ने निकाल्नु भयो। त्यस्तो नलेज चाहिँ नै अब जस्तो आइन्स्टाइनले केही थ्योरी निकाले भने त्यस्तो न्यू थ्योरीहरूबाट 10% नलेज बिल्डअप हुँदो रहेछ। भनेपछि जम्मा 20 भयो र 80% त हाम्रो लाइफ एक्सपिरियन्स रहेछ। हाम्रो बुवा मुवा किन विद्वान हुनुभयो, उहाँले हस्पिटालिटी कहाँ पढेर सिक्नुभयो, उहाँले म्यानेजमेन्ट गर्ने चाहिँ नै होइन, यो खेतमा यति बिउ लाग्छ, यो गोरुले यति खान्छ भनेर उहाँले कसरी भेटनरी त पढ्नु भएको थिएन, कसरी गर्नुभयो भनेपछि अहिले जस्तो गाइनोकोलोजिस्ट पनि थिएनन् होला, बच्चा हामी घरमै जन्मेको हो भनेपछि त्यो सबै चाहिँ नै एक्सपिरियन्सबाट आउने नलेज हुँदो रहेछ। त्यसकारण म के भन्छु भने यो 3M है, एउटा चाहिँ नै म्यानेजमेन्ट, अर्को चाहिँ नै मेडिटेसन अथवा म्यानेजमेन्ट मेडिटेसन, अर्को चाहिँ नै मिलिट्री डिसिप्लिन, स्ट्रङ डिसिप्लिन भनौँ।
म्यानेजमेन्ट,
मिलिट्री शब्दहरू कसैलाई मन नपर्न सक्छ, स्ट्रङ डिसिप्लिन होइन मिलिट्री डिसिप्लिन भनेर चाहिँ नै गर्दाखेरि यो तिनवटा यमबाट सक्सेस हुन्छ मान्छे है। अब यो 9 च्याप्टर अफ लाइफ म्यानेजमेन्ट एकदम सिम्पल छ। मैले 9 किन सेलेक्ट गरेँ भने अब हामी नवदुर्गा भन्छौँ, नवग्रह भन्छौँ, 9 चाहिँ नै होली नम्बर हो, 9 चाहिँ नै एकदम पर्फेक्ट नम्बर हो, त्योभन्दा ठुलो नम्बर पनि छैन।
छैन।
त्यसकारण मैले 9 च्याप्टर भने, नत्र 10 च्याप्टर भन्थेँ, 12 च्याप्टर भन्थेँ, 9। अब 9मा पहिलो च्याप्टर भनेको सेल्फ, आफूले आफूलाई म्यानेज गर्ने, सेल्फ म्यानेजमेन्ट, आफूले आफूलाई, हजुरलाई हजुरभित्रको हजुर अर्को छ, त्यसलाई चिन्ने हजुरै हो, म भित्रको म मलाई मात्रै थाहा हुन्छ भनेर मैले मलाई चिट गर्न सक्दिनँ के, त्यसलाई म्यानेज गर्नु पर्यो।
सेल्फ म्यानेजमेन्ट। म को हुँ
अब म भएपछि मेरो स्पाउस हुन्छ, यदि म लेडी भएको भए अर्को जेन्ट्स हुन्थ्यो भने स्पाउस म्यानेजमेन्ट पनि दोस्रो च्याप्टर छ होइन। उहाँलाई कसरी ह्यान्डल गर्ने, मैले उहाँलाई बिहा गरे भने त उहाँले पनि मलाई बिहा गरे हो नि त, भनेपछि उहाँको चाहिने एउटा प्रेस्टिज, उहाँको पनि स्पेस, उहाँको चाहना मैले हेर्नु पऱ्यो नि त। अब बच्चा बच्ची हुन्छ, चिल्ड्रेन म्यानेजमेन्ट होला होइन, एज अ प्यारेन्ट। अनि आफ्नो हाम्रो बुवा मुवा भइसिन्छ, अर्को फोर्थ च्याप्टर प्यारेन्ट्स म्यानेजमेन्ट भयो। त्यस्तै मैले पढ्नुपर्छ होइन, लर्निङ अनलर्निङ रिलर्निङ भनेर मैले राखेको छु। सिक्ने, पुराना नराम्रा कुरा छन् भने बिर्सिने। त्यहाँ एउटा थ्योरी रहेछ, मैले रिसर्चबाट थाहा पाएको, 1 घन्टा सिकेको कुरा बिर्सिनलाई 4 घन्टा समय लाग्दो रहेछ। हजुरले कसैलाई नराम्रो भन्यो एउटा कुरा भने त्यसलाई बिर्सिनलाई 4वटा कुरा राम्रो गरेर मात्रै त्यो चाहिँ नै दिमागबाट जाने जस्तो हुँदो रहेछ। भन्नाले हामीले कुनै पनि कुरा सिक्न जति मेहनत गर्छौँ, बिर्सिनलाई झन् 4 गुणा मेहनत गर्नुपर्दो रहेछ। त्यो कुरा हामीले हेरे हुँदैनौँ। पेन ड्राइभमा एउटा कुनै कुरा राख्यौँ भने त्यसको जिबी भरियो भने त फाल्नु पर्यो इरेज गरेर। भनेपछि हामीले पनि नराम्रो कुराहरू छ भने त्यो कुरा हामीले छोडौँ भन्नलाई होइन, भनिन्छ नि को वाल्मिकी हुनुभयो होइन, कस्ता डाँकाहरू पनि भने त्यो इरेज भयो भने त नहुने कुरा भएन। राजा जनकले नि भन्नुभएको रहेछ, कुनै पनि मान्छे लाइफ टाइममा एकचोटि नराम्रो भयो भने एक दिनको चोर सधैँको चोर हुँदैन है भन्ने राजा जनकको पनि फिलोसफी रहेछ। उहाँले के भने एउटा क्राइम गर्यो भन्दैमा सधैँ त्यसलाई त्यही क्राइमको आक्षेप लाउनु मानवता होइन भन्ने नै उहाँको रहेछ के राजा जनकको। त्यो बारेमा रिसर्च गरेकोले मसँग कुरा गर्नुभएको थियो। त्यसकारण यो कुराहरू गर्दाखेरि 80% नलेज हामीले, हजुर र मैले अहिले कुरा गर्दा नै हाम्रो नलेज बिल्डअप हुन्छ। त्यसकारण 80%को खोजी नहुँदाखेरि हामी पछि पऱ्यौँ। पिएचडी गरेपछि मै ठुलो, 10%को नलेज लिएर बसेको छ अनि ऊ पूर्णमय भन्छ भनेपछि 40% त पास मार्क हुन्छ भने होइन, र उसले चाहिँ नै एउटा नपढेको मान्छेले अनुभवबाट उसले 60 स्कोर गरिसकेको छ आउट अफ 80 भने उसलाई टेर्दैन, I'm PhD doctor भन्छ। समस्या यहीँ रहेछ कि।
मैले अहिले बुझ्दाखेरि मैले 36 वर्ष काम गरेर मैले म्यानेजमेन्ट पनि गरेँ, मैले आफूले अरू यी च्याप्टरहरूको कुरा गर्दा अहिले मैले लर्निङ, अनलर्निङ, रिलर्निङको कुरा गरेँ, प्रोफेसनलका कुरा गरेँ,
हो। त्यसपछि हाम्रो के थियो, हामी त फोर्थ फिफ्थमा पुग्यौँ।
हामी फिफ्थमा पुग्यौँ। त्यसपछि लर्निङ, फ्रेन्ड म्यानेजमेन्ट होला, फ्रेन्डसिप म्यानेजमेन्ट होला, रिलेटिभहरूको म्यानेजमेन्ट होला, यो पुरा प्र्याक्टिकल छ। लास्टमा सोसाइटीलाई दिने। I'm in the 9th chapter अहिले हजुरलाई, किनभने मैले यो यो हो है भनेर समाजलाई दिनु भने 9 च्याप्टरमा राखेको छु। You have to give to the society, केही कुरा दिनुपर्छ है भन्ने छ। I am still learning, म अहिले स्टुडेन्ट पनि हो, कानुनको विद्यार्थी हो। कानुनमा किन मलाई के कुरामा इन्ट्रेस्ट लाग्यो भने एउटै दफा हुन्छ कानुनको, एउटै आर्टिकल हुन्छ, एउटा वकिलले एउटा भन्छ, अर्कोले अर्को भन्छ, हुन्छ।
त्यसको चाहिँ इन्टरप्रिटेसन जे पनि हुनसक्छ।
यो के रहेछ त, मैले अहिले भनेर त भएन, म आफै ल पढेर गर्छु यो भनेर।
तपाईँ र मेरो एउटा रमाइलो रहेछ संयोग।
हजुर,
मैले पनि त्यो चाहिँ कानुन पढ्ने भनेर सुरु गरेको थिएँ।
ए हजुर हजुर,
अहिले त्यो चाहिँ ब्रेक किन भयो भने दुईवटा कोर्स प्यारालली दुईवटा युनिभर्सिटीबाट पढ्न नमिल्दो रहेछ, थाहा थिएन।
पाउँदैन पाउँदैन, हजुर
त्यो बेला म एमबिए गर्दै थिएँ इन्जिनियरिङ पछाडि, अनि त्यो एलएलबी त्यही बेलामा जोइन गरेको छु मैले।
हजुर
त्यो चाहिँ नेपाल ल क्याम्पसमा नाम निकालिवरी के के गरेर गरेको थिएँ, त्यो रोक्यो।
हजुर,
अनि म पनि फेरि विद्यार्थी 10-12 वर्ष पछाडि फेरि अहिले इन्जिनियरिङमा मास्टर्स गर्दैछु, अहिले चाहिँ ट्रान्सपोर्टेसन इन्जिनियर होइन।
ए हजुरलाई शुभकामना। होइन, पढ्नुपर्छ।
अनि अर्को कुरा ब्याक टु the society अथवा ब्याक टु the community भन्ने कन्सेप्टमा हामीले काम गरेनौँ भने चाहिँ सोसाइटी पनि ग्रो हुँदैन, कम्युनिटी पनि ग्रो हुँदैन भन्ने मेरो पनि सोच भएर नै यो होल प्रोग्रामहरू हामीले गरिरहेको।
हजुर हजुर, हुँदैन, हजुर हजुर हजुर, हजुरलाई एकदम
त्यही भएर यो ब्याक होल सोसाइटीलाई केही नदिन सके पनि एउटा सर्टेन कम्युनिटी जुन इन्जिनियरिङ कम्युनिटी छ त्यो पनि त इम्पावर हुनुपर्छ, त्यसले पनि त केही कुरा बुझ्नुपर्छ।
हजुर हो,
अनि अनुभवबाटै सिक्ने हो भनेर तपाईँको जति मलाई थाहा थिएन 80% चाहिँ अनुभवबाट हुन्छ भनेर, तर म अनुभवबाट चाहिँ बढी सिक्न मिल्छ भनेरै यो पोडकास्ट गरिरहेको छु क्या गर्न चाहिँ।
हजुर हजुर हजुर, एकदम एकदम यो अनुभवको ज्ञान भनेको एकदम ठुलो रहेछ। जुन दिन हामीले अनुभवको ज्ञान ठुलो भन्ने ठान्छौँ त्यसपछि हामीले धेरै कुराहरू सल्भ गर्न सक्छौँ। यो किताबी ज्ञानले मात्रै हामीले गर्न सक्दैनौँ। र यहाँलाई पनि म वेल डन भन्न चाहन्छु यो कार्यक्रम मार्फत, किनभने यो एकदम राम्रो, मैले त्यही देखेर इन्जिनियरको कथा व्यथा भनेको हुनाले, किनभने अहिले ज्ञानी मान्छेले अर्काको मिस्टेक, अर्काको स्टोरीबाट सिक्छ के, किनभने time is very short, time flies away very fast भन्छ नि।
होइन, यो चाहिँ मैले चाहिँ
त्यसले गर्दाखेरि हामी सबै अनुभव गरेर थाहा पाउँछौँ भन्न हुँदैन। त्यस कारण हामीले राम्रो कुराहरू, राम्रो मान्छेकोहरू स्टोरी सुनेर आफूलाई करेक्सन पनि गर्नुपर्छ। हजुर,
तपाईँको लाइफ म्यानेजमेन्टभित्रको 9 च्याप्टरवाला बुक चाहिँ मलाई पढ्न मन लाग्यो।
हस्, म
अब यो चाहिँ ल
हजुरलाई टक्र्याउँछु। यो चाहिँ नि पब्लिक लाइब्रेरीहरूमा, केसर लाइब्रेरीमा, त्रिभुवन युनिभर्सिटीको सेन्ट्रल लाइब्रेरीहरूमा मैले दिएको छु। म प्रायः आफ्नो जन्मदिनको दिनमा आफूले लेखेका पुस्तकहरू मैले विभिन्न ठाउँमा डोनेट गरेर म बर्थडे मनाउँछु।
ए ए
र अहिलेसम्म मैले सेवा अवकाशपछि मैले 5वटा किताबहरू लेखेँ र मैले पहिल्यैदेखि म लेखन कलामा लाएर करिब 42वटा आर्टिकलहरू स्वदेशमा पब्लिस गरेको छु।
ए
10वटा इन्टरनेसनल पियर रिभ्युड आर्टिकलहरू पनि आएको छ। र मेरो चाहिँ नै अझै पब्लिसिङ उसमा 2टा आर्टिकलहरू ब्लाइन्ड पियर रिभ्यू प्रोसेसमा छन्। र म कन्टिन्युसै हिसाबले मैले आफ्नो नलेज, मैले सिकेको नलेज सोसाइटीलाई दिन चाहन्छु। सोसाइटीलाई एउटा किसिमको सही मार्गमा हामी लानुपर्छ भनेर मैले लेखेकै हुन्छु। जस्तो उदाहरणको लागि जेन्जी मुभमेन्ट भयो, जेन्जी बच्चाहरूलाई म पढाउँछु र के छ उनीहरूको साइकोलोजी के छ, फ्याकल्टीले कसरी पढाउने भन्ने बारेमा पनि मैले लेखेको बाह्रखरीमा एउटा प्राध्यापकको हिसाबले जेन्जी विद्यार्थीलाई कसरी पढाउने, कसरी चाहिँ उहाँहरूसँग इन्टरेक्ट गर्ने भन्ने कुराहरू मैले त्यहाँ लेखेको छु।
ए सरको करियर सँगसँगै एकाडेमिकतिर पनि हजुरको एकदम राम्रो लगाव छ, किनभने इन्ट्रेस्ट तपाईँको पढ्ने पढाउनेमा नै बढी छ, बढी देखिन्छ नि त होइन।
हजुर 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 हजुर
त्यो त तपाईँले एउटा टर्म अफ तपाईँको करियर इन्ड गरेर गर्नुभयो।
हजुर, मलाई त्यही भएर एकजना मेरो सिनियर, मैले दाई भन्छु, उहाँले मलाई के भन्नुभयो भने, भाइ तिमी त बन्दुकबाट टेक्नोलोजी, स्प्यानर अथवा स्क्रुड्राइभर अथवा टुलहरूतिर र अहिले कलमतिर पनि लागेको देखियो।
हो नि।
एउटै मान्छेमा त्यो विद्यता, त्यो स्विच ओभर टाइम अनुसार तिमीले गरेकोमा म तिमीलाई उदाहरणीय मान्छे मान्छु भन्नुहुन्थ्यो। अनि मैले पनि यसो हेर्दा ओहो, म आर्मीबाट सुरु गरेँ, कमान्डो गरेँ, ऊ गरेँ, तर त्यो सबै कुरा इन्टरमिक्स छ र सबै कुराले गर्दा अहिले मैले 3M भन्ने एउटा टुल मैले गर्न पाएँ।
हो नि।
सोसाइटीलाई अहिले मैले भनेको छु के भने म्यानेजमेन्ट मात्रै जानेर हुँदैन, हामीले चाहिने यो के भन्छ मेडिटेसन, इथिकल प्र्याक्टिसहरू पनि गर्नु पर्यो। धर्म कर्मको माध्यमले हुन्छ कि कसरी हुन्छ, प्लस एउटा धर्म बनेको नि के भने राम्रो कुरा गर भनेरै राखेको त हो नि, नराम्रो गरे भगवान् रिसाउनुहुन्छ भनेर हामीलाई सही मार्गमा हिँडाएको त हो। र लास्टमा मिलिट्री डिसिप्लिन एकदम युजफुल छ, त्यसको लागि वेपन को ज्ञान हुनु पर्दैन। मिलिट्री
डिसिप्लिन कति बेला उठ्ने, कति बेला खाने, कति बेला सुत्ने, कसरी हिँड्ने, कसरी बोल्ने, आफूलाई कसरी तयार गर्ने, कसरी तयार गर्ने।
हजुर होइन त्यो त त्यही त हजुर हिँड्ने, कसरी बोल्ने, आफूभन्दा तलकोलाई कसरी माया गर्ने, माथिकोलाई कसरी रेस्पेक्ट गर्ने, यो सबै राम्रो पक्षहरू मात्रै हो। हजुर हजुर
एकदमै राम्रो। सर, हामी अलिकति हाम्रो एभिएसन सेक्टरतिर नै जाउँ।
हजुर
हामीले नेपाल एभिएसनमा अलिकति हामी अलिक सेफ छैनौँ भनेर युरोपियन युनियनबाट हामी चाहिँ जान नमिल्ने भएको छौँ, ब्ल्याक लिस्टेड नै भन्छ के अरे होइन।
हजुर हजुर हजुर
हामीसँग त्यत्रो ज्ञानकै कमी त भए होइन, त्यो हामीले गर्नै नसकिने पनि होइन।
हजुर हजुर
के कुराहरूले गर्दा चाहिँ हामी त्यसमा चाहिँ ब्याक भइरहेको अथवा हामी चाहिँ युरोपियन युनियनको त्यो चाहिँ ब्ल्याक लिस्ट हटाउन नसकिरहेको हो जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर
अरू उहाँहरूको सिस्टमेटिक प्रोसेस के हो थाहा भएन, तर हाम्रो हिसाबमा चाहिँ तपाईँको नजरबाट हेर्दा चाहिँ के हो जस्तो लाग्छ?
हजुर। अब मैले अहिले भन्दाखेरि के भने अहिले संसारमा 196वटा देश छन्। 96 देशमा 193ले आइकाओको कन्ट्र्याक्टिङ स्टेट भनेर मेम्बरसिप ल्याएका छन्। 193 देशहरू त्यसमा आबद्ध छन्। 193 देशमा अहिले युरोपियन युनियनले 16वटा देशलाई सेफ्टी कन्सर्न लिस्ट है, यिनीहरूलाई सेफ्टी, यिनीहरूको बारेमा कन्सर्न छ भनेको छ।
कन्सर्न छ।
तर हाम्रो नेपाली बोली भाषामा मान्छेहरूले ब्ल्याक लिस्ट भन्छन्, तर ब्ल्याक लिस्ट भनेर राख्दैन, एउटा डिप्लोमेसीको कुरा नै हुन्छ, तिमीहरू सेफ्टी कन्सर्न लिस्टमा छौ भन्छ।
हो नि, कन्सर्न लिस्टमा छ।
अब अहिले चाहिँ नि अघिल्लो वर्ष 23वटा थिए, केही देशहरू हटे होइन, अहिले हामी 16वटामा छौँ के।
ए
अनि मलाई दुःख लाग्छ, म अहिले बाई the way आइकाओको flight safety and safety management expert पनि हो के, तिनीहरूले रिसोर्स पर्सनहरू हुन्छ भनेपछि हाम्रो ज्ञान गुण हेरेर त आइकाओले पनि त मेरो रिसोर्स पर्सन है 2027सम्म भनेको छ नि त।
ए
तर मेरो देश के भने सेफ्टी कन्सर्न लिस्टमा छ भनेपछि हाम्रो जुन किसिमको म्यानेजमेन्ट हामीले गर्ने कुरामा छ। अब एउटा यहाँले सोध्नुभयो के भने उनीहरूको कन्सर्न के छ भने तिमीहरूको सेफ्टी हेर्ने मान्छे र सर्भिस प्रोभाइड गर्ने नै एउटै भयो, त्यो भएपछि कम्प्रोमाइज हुन्छ, भएन, सर्भिस प्रोभाइडर भएन, एउटै टाउको भयो।
रेगुलेटरी बढी र सर्भिसवाला बढेर।
तर हाम्रो मान्छेहरूले विगत 2013 एडीबाट अहिलेसम्म हामी त्यो कन्सर्न लिस्टमा परिरहेछौँ, त्यही कुरा उसले रिपिट गरिरहेछ। तर हामी के भन्छौँ, कहिले हामीलाई हेपेको हो, हामी सानो देश भएर भन्छौँ, त्यही ल्याङ्ग्वेज, पोलिटिकल ल्याङ्ग्वेज बोल्छौँ, कहिले के बोल्छौँ होइन। र हामी त्यो छुट्याउन चाहन्नौँ, त्यसमा बजेटको कुरा, आफ्नो इन्ट्रेस्टको कुरा, हामी पर्सनल इन्ट्रेस्ट राखेर देशलाई एउटा बन्दी बनाएको छौँ कि। अब यो अहिले चाहिँ नि जुन एभिएसनको अहिले करप्सनको कुरादेखि लिएर ठुलो कुराहरू निस्किरहेको छ नि त, यी कुराहरूले गर्दाखेरि म त्यतातिर जान्न। तर उसले के भनेको छ भने आफ्नो आँखाले आफूलाई देख्दैन, त्यो अर्को मान्छे राख, पावरफुल मान्छे राख, ताकि सर्भिस प्रोभाइडरलाई कारवाही गर्न सकोस् भन्नु के नराम्रो हो र?
ठिक हो नि।
हामीले 15 जनाको डिपार्टमेन्ट बनाए नि हुन्छ सेफ्टी हेर्ने के, तर इन्डिपेन्डेन्ट। तर यहाँ के भयो भने टाउको एउटा भयो, यसले सर्भिस प्रोभाइड गरेको छु, यो राइट ह्यान्डले, लेफ्ट ह्यान्डले मैले रेगुलेट गरेको छु, छुट्टा छुट्टै छन् भनेर हामी लबी गर्छौँ के। तर सफ्टवेयर यहीँ दिमाग भयो नि त, एउटै भयो भन्ने कुरा उसको छ।
एउटै भयो।
त्यस कारण हामीले उसलाई चाहिँ नि झुक्क्याउन सक्दैनौँ। र त्यसकारण यो चाहिँ नि मेरो हिसाबमा यदि म लिडरसिपमा जाने हो भने, हजुर जाने हो भने, उसले उठाएका 10-20वटा कुराहरू छन् यही सेफ्टी सम्बन्धी, हामीले रेगुलेसन गरिदिने हो भने त 6 महिनामा अट्छ।
त्यो त त्यो पुरा गर्नु पर्यो।
भोलि हामी लन्डन जान सक्छौँ, फ्रेङ्कफर्ट जान सक्छौँ। हाम्रा पहिला पाइनियरहरू गए, अहिले हाम्रो जहाजको युटिलाइजेसन पनि त्यसले गर्दा घटेको छ। किन युरोप त्यत्रो 27वटा देश कति होइन, 24 + 3, त्यो देशहरू चाहिँ नि मा हामी जान नपाउनु, तिमीहरू आउन पाउँदैनौ है भन्नु कति विडम्बना छ। अनि यो चाहिँ सेफ्टी कन्सर्न लिस्टमा छ भने चाहिँ इन्सुरेन्सको प्राइस बढ्छ, प्रिमियम बढी लगाइदिन्छ, विदेशी आएर उड्दैनन्, बरु यहाँ बस ठिक छ, जमिनमा त हुन्छ, जहाजमा त उड्न अनसेफ छ भन्छन् के। त्यो हिसाबले गर्दाखेरि कति घाटा भएको छ के होइन। यो दोकानमा हाइजेनिक फुड पाउन्न भनेर एउटा क्वालिटी कन्ट्रोलको मान्छेले त्यहाँ धब्बा लगाइदियो भने बिक्री होला र है?
त्यही त, बिक्री हुँदैन नि।
यो किसिमको कुराहरू फिलिङ छैन कि। अब यहाँ म्यानेजमेन्टमा सचिवज्यू आउनुहुन्छ, 6 महिनामा चेन्ज हुनुहुन्छ, एक वर्षमा 4वटा सचिव आउनुहुन्छ, आफूले आफ्नो जागिर खानुहुन्छ, मन्त्रीज्यू पनि पर्मानेन्ट छैन, 5 वर्ष ड्युरेसनमा कोही पनि छैन। अनि प्रोडक्टिभिटी म यसरी डेलिभर गर्छु होइन, सेफ्टी कन्सर्न लिस्टबाट म हटाउँछु, एउटा काम गरेर अनि म रिटायर भएर बस्छु भन्ने लिडरसिपै छैन नि त यहाँ है। त्यसकारण यो ठुलो कुरा होइन। अब किन 23वटा देश मात्रै किन परे, अहिले फेरि अरू हटेर किन 16वटा किन आयो, हामी 16भित्रै किन परिरहेछौँ?
कसरी घटे?
मलाई यो अचम्म लाग्छ है। अब एउटा के भने गाउँघरमा उखान छ नि, निदाएको मान्छेलाई उठाउन सकिन्छ तर निदा झैँ गर्नेलाई उठाउन सकिन्न भने जस्तो नेपाली एभिएसन चाहिँ नि अहिले निदाएको झैँ गरेर बसिया छ के, त्यसलाई उठाउने। अब अहिलेको डिजी अहिले अब नयाँ आउँदै हुनुहुन्छ, अफिसिएटिङ हुनुहुन्छ उहाँ, अब नियुक्ति भएपछि सायद उहाँले कन्सर्न गर्यो भने, यसलाई आत्मसात गरेर डक्टरले दिएको औषधि प्रिस्क्राइब गर्यो भने त भइहाल्यो त, रोग निको भइहाल्छ त।
एकदमै तपाईँले भन्नुभयो, मैले पनि बुझे त्यही रेगुलेटरी बडी र सर्भिस प्रोभाइडर चाहिँ एउटै हुनु हुँदैन भन्ने नै मेजर कन्सर्न हो भन्ने कुरा हामीले पनि बुझेका थियौँ।
हजुर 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 हजुर
त्यही कुरा हजुरले पनि भनिदिनु भयो। अब हामी अलिकति अर्को पाटो, जस्तै हामी सेफ्टीकै पाटोमा वास्तवमा हामीले हेर्नु हो भने the safest travel अथवा safest mode of the transportation भनेको एयर ट्रान्सपोर्ट हो।
air transport हजुर हजुर हजुर
हामीले पनि पढ्ने ट्रान्सपोर्टेसनमा हामी पनि चाहिँ यो डिजाइन पढ्छौँ होइन, एयरपोर्टको डिजाइनहरू पढ्छौँ।
एयर ट्रान्सपोर्ट हजुर हजुर
अनि त्यो पढ्दाखेरि रेलवे पढ्दा, यता चाहिँ ल्यान्ड ट्रान्सपोर्टेसन पढ्दा यो चाहिँ हामीले बुझेको चाहिँ त्यो हो।
रोड ट्राफिक हजुर
तर पनि नेपालमा विभिन्न चाहिँ घटनाहरू घटिरहन्छन्। नेपालमै विशेष त यहीँ डोमेस्टिक एयरलाइन्सहरूमा पनि त्यो समस्याहरू पनि देखिया छन् होइन बार बार।
हजुर हजुर
यो सिस्टम अथवा एयरलाइन्सको कमजोरी अथवा त्यो होल त सिस्टम न हो।
हजुर
एभिएसन भने जस्तै यो ठाउँबाट प्लेन अर्को ठाउँमा जाने हो भने त त्यहाँ त कम्युनिकेसनको सिस्टम प्रोपर छ, यहाँबाट यो जान सक्छ भनेर त्यहाँ मेन्टेनेन्सको टिम प्रोपर छ, सबै कुरा भइसकेपछि त्यो त्यहाँ जाने हो र त्यो सबै कुरा त चलाउने मान्छे नै एउटा हो होइन।
हजुर हजुर
तर उसको पनि सबै कुरा चल्ने होइन, त्यसो सिस्टमले नै ट्र्याक गर्ने हो उसलाई पनि।
हजुर
भनेपछि त्यो त एक्सिडेन्ट नहुनुपर्ने थियो नि त। जसरी हुन त यो क्र्यासेस एक्सिडेन्टहरू त रेयर नै हुन्, तर पनि नेपालमा जुन मात्रामा हुन्छ त्यति त नहुनुपर्ने थियो।
हजुर
सिस्टमले नै रुल गरे हो भने त कि त्यो मान्छेले रुल गर्छन् र?
हजुर। अब यस्तो मेन कुरा त रेगुलेसन राम्रो भयो भने, यहाँले अहिले उदाहरण दिनुभयो सडकको कुराहरू गर्दाखेरि, जस्तो मापसेको कुरा आएपछि कति कुराहरू रोड ट्राफिक एक्सिडेन्टहरू घट्यो, अर्थोपेडिक्सकै काम घट्यो भन्ने कुरा आयो।
हो नि, घट्यो हो।
नत्र मोटरसाइकल बेलुकी भएपछि दुई चारजना खुट्टा भाँचेर अर्थोपेडिक्स कहाँ चाहिँ राति हामी जानुपर्छ भन्नेमा मापसेको लगाएपछि धेरै घट्यो, हस्पिटलको बिजनेस घट्यो होला तर मान्छेको एउटा सेफ्टी बढ्यो।
हो नि, बढ्यो।
हो, त्यस्तै किसिमले रेगुलेसन जुन हाम्रो छ त्यो अलिकति टाइट भइदियो भने, सेफ्टी इन्सपेक्टरहरूले राम्रोसित गरिदियो, मोनिटर गरिदियो भने धेरै हदसम्म इम्प्रुभ हुन्छ। नम्बर 1, हामीलाई सेफ्टी कन्सर्न लिस्टमा राखेको पनि त्यही हो। आइकाओले यहाँ अडिट गर्छ, 8वटा इन्डेक्समा गर्छ, 8वटा क्रिटिकल इलिमेन्ट भन्छ, त्यसमा उसले गर्दाखेरि सेफ्टीमा चाहिँ नि हाम्रो सेफ्टी इम्प्लिमेन्टेसन र उसमा चाहिँ नि 20-22को अङ्कमा छौँ क्या, आउट अफ 100 भनेपछि त धेरै पोर भयो नि त होइन। एग्रिगेटमा हामी 60+ छौँ, तर भनौँ न अब म भोलि इन्जिनियर पढ्नु छ भने त मेरो म्याथमेटिक्स इङ्ग्लिसमा त अङ्क आउनु पऱ्यो नि हो, तर हाम्रो सेफ्टीमै कम छ क्या।
हो नि।
सेफ्टी लागू गर्नेमा 40 जस्तो, अनि त्यो चाहिँ नि सेफ्टीको बारेमा अरू चाहिँ नि इन्भेस्टिगेसनका रिपोर्ट लागू गर्नेमा 22 जस्तो भएर त अनि त्यही कुरामा हामी पक्राउमा परेका छौँ। र हामी यहाँ चाहिँ नि लिडरसिपले बाहिर पब्लिकमा के भन्छौँ, हामी आइकाओको एभरेज स्कोरभन्दा माथि आयौँ भन्छौँ, तर हामी यो कुरा कमजोर छौँ भन्दैनौँ क्या है।
जुनमा चाहिँ स्ट्रङ हुनुपर्ने।
म एग्रिकल्चरको सब्जेक्टमा मैले 80 ल्याएर मेरो एग्रिगेट चाहिँ नि 60 ल्याएको कुरो त मतलब भएन नि। पिसिएम फिजिक्स केमिस्ट्री म्याथमा कति छ भन्छ नि त।
हो नि।
त्यो कुराहरू हामीले आँखाले हेऱ्यौँ भने हामीले भन्न सक्छौँ कि सेफ्टी कन्सर्न लिस्टमा त मै राख्छु, मै राख भन्छु, होइन र? त्यसले त देशलाई माया गर्यो नि।
हो नि।
तिमी कमजोर छौ भन्नु राम्रो हो नि त। जस्तो उदाहरणको लागि मेरो छोरीले एउटा ड्राइभिङ लाइसेन्स लिँदाखेरि उसले भन्यो, बाबा हजुर त जनरल चिनजान हुन्छ, लाइसेन्स चाहियो भने है। मैले भने you have to pass your exam, बरु म तिमीलाई ट्रायल गराउँछु, महिनौ दिन गराउँछु। फर्स्ट ट्रायल फेल भयो, सेकेन्ड ट्रायल फेल भयो, you are a general होइन, एउटा मान्छेलाई भनिदिए हुने ठाउँ जस्तो हुन्छ भन्छ नि बच्चाहरू। मैले you should pass yourself. चिटिङबाट pass भयो भने, ब्याकडोरबाट पास भयो भने you will be nowhere, भोलि एक्सिडेन्ट हुन्छ, औषधि बोक्नेमा म पर्छु भनेर मैले मर्निङ मर्निङ एकदम पर्फेक्ट गरेपछि she is a perfect होइन। थर्ड टाइम मैले ट्रेनिङ गराएपछि यस्तो पर्फेक्टली चाहिँ नै गरेँ कि आजसम्म now she appreciate me के, किनभने म त्यो लेभलमा आएर म पास भएँ नि त भन्ने हुन्छ। त्यसकारण अहिले ब्ल्याक लिस्टमा रहिरहनु हाम्रो लागि एउटा राम्रो कुरा हो, किनभने त्यो लेभलमा आएपछि हट्छ अनि त्यसपछि एक्सिडेन्ट रेट हजुरले भने जस्तो घट्न जान्छ।
त्यो तयारी हाम्रो पुगेको छैन।
त्यसकारण पुगेन, ट्रेनिङ पुगेन,
अहिले सेफ्टी इन्सपेक्टरहरूले गर्ने काम कारबाही पनि पुगेन।
कामहरू पुगेन, ट्रेनिङ पुगेन। अनि ह्युमन फ्याक्टर भन्छ अहिले के भने टेक्नोलोजी यति एडभान्स भयो, हाम्रो एउटा टाउको हुन्छ, पहिला 10 टाउके रावण भने जस्तो त छैनौँ, त्यो भनेको नलेज हो। अनि कहीँ न कहीँ हामीहरू कहिलेकाहीँ मिस्टेक गर्छौँ, इरर मिस्टेक चाहिँ नै हुन्छ, अपरेसनल प्रेसरमा हुन्छ। त्यसकारण पाइलट चाहिँ अकुपाई भयो, उसको ब्रेन चाहिँ उसको आफ्नो प्रब्लममा अकुपाई भयो भने मान्छे ककपिटमा छ, ऊ घरमा झगडामा छ, त्यो ड्रिममा छ भने पनि त एक्सिडेन्ट हुने चान्स भयो नि त। त्यो किसिमले गर्दाखेरि यो क्युमुलेटिभ हो, इन्ड रिजल्ट चाहिँ नै एक्सिडेन्टमा गएर टुङ्गिन्छ होइन। तर हामीले चाहिँ नि यसलाई मेहनत गर्नुपर्ने हुन्छ।
धेरैजनाले चाहिँ यो तपाईँको चाहिँ एभिएसन सेक्टर भने चाहिँ त्यो ग्ल्यामरस सेक्टर पनि भन्छन् क्या अलिकति।
हजुर हजुर।
ठ्याक्कै तपाईँसँग कन्भर्सेसन गर्दाखेरि म सम्झी पनि रहेँ, मेरो वाइफ पनि नेपाल एयरलाइन्समा काम गर्नुहुन्छ क्या अहिले, तर उहाँ चाहिँ उसमा चाहिँ होइन, प्रशासनमा हुनुहुन्छ, तर यहीँ न्यु रोडमा काम गर्नुहुन्छ।
अहिले ओ सो नाइस। ए हजुर, ए हजुर
अनि त्यो उहाँहरूको गफ गफमा कहिलेकाहीँ भन्नुहुन्छ कि त्यो भन्छन् मान्छेहरूले भन्छन् भन्नुहुन्छ कि, अनि त्यसले मान्छेलाई देख्दाखेरि यसले चाहिँ धेरै पे गर्छ, तब न उसले ग्ल्यामर मेन्टेन गर्न सक्छ भन्ने पनि हुन्छ।
हजुर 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 हजुर।
नेपालको कन्टेक्स्टमा चाहिँ कस्तो छ तपाईँलाई लाग्छ?
अब यस्तो छ, यो चाहिँ नि मैले भनिहालेँ, अनुभव बिस्तारै अनुभवी ज्ञान स्किल बेस भएको हुनाले हामीले अलिकति मेहनत गर्ने एक्सपिरियन्स भएपछि अति नै राम्रो पनि छ, स्यालेरी वाइज सबै कुरामा राम्रो छ भने कति कुराहरू अहिले यहाँ करिब करिब 200 जना पाइलटहरू बेरोजगार हुनुहुन्छ, पाइलट है।
पाइलोटै?
त्यस कारण सुरुमा स्किलै भएन नि त। अब कति 1000 घन्टा उडेको मान्छे भन्ने बित्तिकै त 1000 उडेको मान्छे छैन, विदेशबाट ल्याउनु पर्यो।
सकिएन।
कति मेक्सिकन पाइलटहरू छन्, कति युरोपियन पाइलटहरू यहाँ छन्, तर भर्खरै गरेर आएको 200 घन्टा गर्ने मान्छे उडाउनु पाएन। त्यसले गर्दाखेरि अपर्च्युनिटी पनि यहाँ चाहिँ नै कम पनि छ, फेरि एकदम चाहिँ नै स्कोप पनि एकदम हाई छ कि। त्यसले गर्दाखेरि हामीले यसलाई चाहिँ नै ग्ल्यामरस भन्ने त अब मान्छेलाई के छ भने जुन कुरा एकदम चाहिँ नै अभाव छ होइन, त्यही कुरा चाहिँ नै मान्छेलाई ओहो भन्ने हुन्छ। यो स्केयर भयो नि त।
अनि होइन, हेर्दा पनि त त्यहाँ चाहिँ तपाईँ एभिएसनमा काम गर्ने मान्छेहरू त अलिकति सुटेड बुटेड अलिकति टिपटप होइन, बाहिरबाट हेर्दा पनि त मजै छ जस्तो देखिन्छ नि त।
हजुर हजुर हजुर। होइन ठिक छ, त्यहाँभित्रको पनि अन्तर्व्यथा कथा होला है।
आफ्नै पीडा छ।
अब त्यसमा चाहिँ नै यता हजुर हजुर हजुर
यो अब विद्यार्थीले चुज गर्दा, एभिएसन सेक्टर चुज गर्दाखेरि चाहिँ के को लागि चुज गर्ने? पैसाको लागि, उनीहरूको प्यासनको लागि, अथवा उनीहरू एउटा चाहिँ रेस्पोन्सिबिलिटी जस्तो पनि हुन्छ नि त, त्यो हिसाबमा गर्ने त तपाईँलाई के लाग्छ?
हजुर हजुर। मलाई के लाग्छ भने जुनसुकै फिल्ड पनि राम्रो छ, लकै कुरा गरौँ, मेडिसिनको कुरा गरौँ, म्यानेजमेन्टको कुरा गरौँ होइन, तर त्यसमा प्यासन चाहियो र भित्रदेखि आत्मैदेखि म यो हुन्छु, I am design for this particular job, right man right जबको कुरामा हामीले एकदम हुनुपर्छ। प्यारेन्टले चाहिँ नि तिमी एरोनोटिकल इन्जिनियर पढ्देऊ बन्देऊ भनेर होइन कि भित्रदेखि आउनुपर्छ होइन। भित्रदेखि आएन प्यारेन्टको उसमा गऱ्यो भने हामी फेरि बिचमा ब्रेकडाउन पनि हुन्छौँ, छोडिदिन्छौँ। र यो एभिएसन भनेको एकदम डाइनामिक बिजनेस हो क्या। अहिले चाहिँ नि करिब करिब 9 बिलियन जस्तो वर्ल्ड पपुलेसन भयो, त्यसमा अलमोस्ट 50% अहिले एयर ट्राभल गर्छ कि, अहिले एयर ट्राभल गर्छ। र 2030सम्ममा करिब करिब 6 बिलियन पपुलेसन चाहिँ एयर ट्राभल गर्ने लक्ष्य छ भने अब भोलि गएर यो 2050को कुरा गर्दाखेरि almost 80% population of the world are travelling by air भन्ने किसिमको आछ कि।
ए।
भनेपछि अब यो चाहिँ नि स्ट्याटिस्टिक्सले के भन्छ भने यसको अपर्च्युनिटी त अति छ, यसको त मार्केट एकदम ठुलो छ, मेन्टेनेन्सको कुरा होस्, डिजाइनको कुरा होस्, भनौँ न अहिले 5 बिलियन पपुलेसन ट्राभल गरेको छ।
उम्,
अहिले वर्ल्डको कार्गोको कुरा गर्ने हो भने 40% कार्गो एयरबाट बोक्न थालिसके मान्छेहरूले होइन।
उम्, उम्,
अहिले चाहिँ नि हामीले खाने खानाहरू 500 माइल ट्राभल गर्छ भन्ने कुरा भयो।
उम्,
मेक्सिकनको कुराहरू यहाँ आउँछ, चाइनाको फलफुल आउँछ, चाइनिज आँप भनेर खान थालियो, स्याउ खान थालियो।
उम्,
भनेपछि त यो सबै केले पोसिबल भएको छ? एभिएसनले के। त्यसकारण यो भाइ बहिनीहरूलाई के भन्छु भने अब तपाईँहरूलाई यदि भित्रैदेखि म हावामा उड्छु, जहाज बनाउँछु, राइट ब्रदर्सले गरेको जस्तो म चाहिँ नि एउटा म गरेर देखाउँछु होइन, मलाई प्यासन छ भन्ने कुरा, म अपडेट हुन्छु, दिनमा 2 घन्टा मिनिमम पढ्छु।
उम्, उम्,
म अहिले 2 घन्टा पढ्छु एभिएसन, नत्र त हराइहाल्छु म त।
उम्,
इट्स भेरी, त्यो जहाजको स्पिड जस्तो छ, यो टेक्नोलोजी अपडेट छ।
उम्। त्यति अपडेट हो। अँ,
हिजो मैले नपत्याउने कुरो अब मैले भनौँ न, एउटा चाहिँ टर्बाइन ब्लेड, एउटा टिटानियम, एउटा हाई स्ट्रेन्थ हिट रेसिस्टेन्स मेटेरियलले बन्छ भनेर जमानामा पढेको, अहिले त कम्पोजिट मेटेरियलले बन्छ।
उम्, उम्,
टर्बाइन एकदम हाइट होइन, हिट पनि गर्छ। अब मैले होइन कसैले मलाई सोध्यो होइन कहाँ टिटानियम चाहिन्छ हिट रेसिस्टेन्समा, कहाँ कम्पोजिटले नि कहीँ हुन्छ, त्यो स्ट्रक्चरतिर होला, इन्जिन कहीँ बन्छ कम्पोजिटले भन्यो भने त म त फेल भइसकेँ, इरेलेभेन्ट भइहालेँ नि त, आउटडेटेड भएँ।
उम्। इरिलेभेन्ट भइहाल्नु। अँ, अँ,
त्यसकारण यो जसरी अब मेडिकल फिल्डमा पनि कोभिड आयो, मान्छेले आविष्कार गरे, त्यस्तै यो एभिएसन त के भने सबै विधाको पायनियर हो।
उम्, उम्,
जस्तो भनौँ न एक्सरे पहिला आयो, एभिएसनबाटै आयो, किनभने मेटलर्जीमा एक्सरे गरेर त्यसको चाहिने भनौँ न टर्सन स्ट्रेन्थले चाहिने टर्सन लोडले गयो कि कुनै चाहिने बेन्डिङ लोडले गयो कि कस्तो क्र्याक आयो, कस्तो सेप आयो होइन, यस्तो किसिमको घुमाउरो आयो कि तानेर आयो कि गोलाकार आयो कि भनेर त्यसलाई इन्टरप्रिटेसन गर्ने त एरोनोटिकल इन्जिनियर हो।
उम्, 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 उम्,
अनि ह्युमन बडीमा आयो।
उम्,
सिटी स्क्यान पहिला एभिएसनबाटै आयो, नासातिरबाट आयो, किनभने कुनै पनि मेटलर्जीको भनौँ न मेटलको कम्पोनेन्टको भित्रपट्टि कहाँ क्र्याक आयो त भन्यो, अल्ट्रासोनोग्राम मेटलबाटै आयो।
उम्, उम्,
हामीहरू अल्ट्रासोनोग्राम गर्छौँ। अहिले ह्युमन बडीमा आएर बच्चालाई भित्र के छ कसो छ, छोरा छ छोरी छ थाहा पाउने कुराको रूपमा अथवा बच्चाको स्ट्रेन्थको रूपमा स्टोन छ कि छैन भन्ने कुरा आयो, त्यो सबै एभिएसनबाट आयो कि।
उम्, उम्,
त्यसकारण जस्तो अब यो मेन्टेनेन्स भन्ने शब्द मिलिट्रीबाट आयो।
उम्,
मिनिटोरेने भनेको चाहिँ फिजिकल फिटनेस हो कि, फिजिकल फिटनेस हुने भने मोटरसाइकल नै फिटनेस हुनु पऱ्यो भन्ने आयो।
उम्,
कति सुविधा मिलिट्रीबाट आयो होइन, पैसाको कुरा मिलिट्रीबाटै आयो पहिला, चुरोट खानेदेखि लिएर सबै कुरा आयो भने मिलिट्री एभिएसन भनेको पहिला एभिएसन पनि मिलिट्रीले ल्यायो, किन वर्ल्ड वारमा ल्यायो।
उम्, हो नि। उम्, उम्, हो।
त्यसकारण यो चाहिँ नि अहिले कस्तो छ भने यसको ग्रोथ कम्पोनेन्ट 10-12% हिसाबमा छ के, तर विडम्बना के छ भने नेपालमा अलमोस्ट 3% जस्तो होइन नेगेटिभ ग्रोथ हुन्छ कि जस्तो अवस्थामा छ कि, त त्यो आफैमा छ।
उम्, उम्,
तर यहाँ हेरेर हामीले अहिले एभिएसनलाई व्याख्या गऱ्यौँ भने हाम्रो भाइ बहिनीहरूको मार्केट कम हुन्छ।
उम्। त्यो त गलत हुन्छ। उम्,
त्यसकारण जस्तो एयरबसमा 4 जना जानुभयो, भोलि चाहिने इन्जिन बनाउने सेकमा भन्ने कम्पनी छ होइन, सफ्रान भन्ने छ, विभिन्न जीई भन्ने छ, ती कम्पनीहरूमा काम गर्नलाई हामीले एक्सप्लोर गर्नु पऱ्यो कि।
उम्,
जस्तो म फ्रान्स पढ्ने बेलामा 1999मा म चाहिँ नि लेफ्टिनेन्ट कर्नेल थिएँ आर्मीबाट। अनि त्यसपछि एउटा मेरो दिमागमा के आयो भने एउटा चाहिँ नि यो P5 भन्छ, यो चाहिँ नि भिटो पावर कन्ट्रीमा पढ्न पाएँ होइन, कुन टेक्नोलोजी होला भन्ने लाग्यो कि।
उम्, उम्,
अनि मैले फ्रान्स सेलेक्ट गरेँ र मैले 8 वर्षसम्म प्रत्येक वर्ष रजिस्ट्री गर्दा, त्यो युरोप जाने रजिस्ट्री गर्दा 2000 जस्तो हुन्थ्यो है।
उम्।
1800-1900मा त एउटा खसी आउँथ्यो कि 10
2000 रुपियाँ नेपाली पैसा लाग्थ्यो।
लाग्थ्यो।
त्यो चाहिँ के गर्न?
मेरो तलब चाहिँ 1300-1400 1700 थियो। 2000को मैले हुलाक टिकट गरेर मैले रजिस्ट्री गर्नु पर्थ्यो एप्लिकेसन पठाउँदा।
ए, एप्लिकेसन पठाउने। उम्,
अहिले जस्तो इमेल एट्याचमेन्ट यस्तो थिएन।
उम्।
त्यो कन्डिसनमा मैले 8 वर्षसम्म मैले खर्च गर्दा त मैले आफ्नो परिवारले खाने एउटा भनौँ न दसैँमा रमाइलो गर्ने
खर्च मात्रै होइन नि, 8 वर्षसम्म कुन माइन्डसेटले चाहिँ त्यो गरिरहने त? अब अघिल्लो वर्ष भए होइन, दोस्रो वर्ष भए होइन, तेस्रो वर्ष भए होइन, अब के छोडिदिउँ भन्ने।
कसले गर्ने? अनि म चाहिँ नि त्यो ठाउँमा म गएर विश्वका 37 देशका मान्छेहरूले पढ्न आउने होइन, इन्स्टिट्युट अफ एरो स्पेसियल भन्ने छ।
उम्,
त्यो कन्डिसनमा म त्यहाँ पुगेर उभिएर फोटो खिच्दाखेरि र अनि पछि गएर त्यहाँ पढेर पनि म चाहिँ नि ती सबैभन्दा उत्कृष्ट भएर म बेस्ट स्टुडेन्ट अफ 2009 भनेर मैले त्यहाँ एवार्डै पाएँ, डिप्लोमा डी अनर पाएँ।
उम्, उम्, उम्,
फ्रेन्चहरूले डिप्लोमा डी अनर भन्छन्, त्यो किसिम पाएँ।
उम्,
किनभने त्यो प्यासनले मलाई त्यहाँ पुर्यायो कि।
उम्,
त्यो कुराले मलाई यहाँ पिएचडी गर्ने बेला तपाईँ त फ्रान्स पढ्नु भएको, उहाँलाई त छान्नुपर्छ है, पिएचडीमा इनरोलमेन्ट पाएँ होइन।
उम्, अँ,
आज हजुरसँग कुरा गर्दा पनि मैले त्यहाँ सिकेको कुराहरू 10% नलेज पढेर आउँछ, 10% रिजनिङले आउँछ, 80% त तिमीले त एक्वायर गर्नुपर्छ होइन।
उम्, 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 उम्,
जीवनकालमा सिक्ने ज्ञान हो भन्ने कुरा त कसले सिकायो त मलाई?
उम्,
फ्रेन्चले सिकायो। त्यसपछि म लो प्रोफाइलमा बस्ने, इभन म पिएचडी डक्टर हो भन्ने पनि मेरो त 10% हो नि त।
उम्, उम्, उम्,
यहाँ त पिएचडी गरेँ भनेर मसँग 100 छ भनेर त यहाँ लिड गर्न सकेनन्।
उम्,
त्यो 80% नलेजै मान्छेले खोजेनन् के होइन।
उम्, उम्,
बिए पढेपछि खेतबारीमा जान नहुने होइन, माटो छुन नहुने भन्ने नलेजमा गए के मान्छेहरू।
उम्, उम्। सिकाइ नै गलत भयो।
सिक्न नि गलत।
समाज कति भ्रामक छ है।
भ्रामक छ। हजुर
समाजले अघि तपाईँले भन्नुभयो नि, अघि एकजना एउटा भन्नुभयो नि, तपाईँको छोरीले लाइसेन्स निकाल्ने बेलामा तपाईँ त जनरल हुनुहुन्छ,
हजुर हजुर
तपाईँले त भनिदिनु भयो भने हुन्छ भनेर भन्नुभयो, तपाईँले मान्नु भएन।
हजुर। तर मैले भनिनँ, मैले मानिनँ।
तर समाजले चाहिँ कसरी बुझ्छ जस्तो लाग्छ त?
समाज त्यो सर्टकटमा जान्छ।
उम्,
जब सर्टकटमा जान्छ, यहाँले जस्तो भन्नुभयो, मैले 8 वर्षको सङ्घर्षमा मैले एउटा फ्रान्समा स्कलरसिप पाएको छु।
उम्,
त्यो तत्कालीन समयमा लगभग 75 लाख नेपाली बराबरको कुरा थियो।
उम्,
किन त्यहाँ त 40 लाख त फिसै लाग्छ, 40,000 युरो त फिस थियो, 100कै चाहिँ एक्सचेन्ज रेटले पनि 40 लाख भयो, अनि 25 लाख जस्तो त त्यहाँ बसेरै खान लाग्छ।
उम्, उम्, अँ।
भने त्यो किसिमको चाहिँ नि मैले 8 वर्षको अनुभवले पाएँ कि, मेहनतले पाएँ कि।
8 वर्ष। अनि त्यो एप्लिकेसन चाहिँ अपडेट हुन्थ्यो कि के हुन्थ्यो?
अनि मलाई त्यो अपडेट, म अपडेट गर्दै पठाउँथेँ, रिप्लाई आउँदैन। विदेशीको के छ भने तेरो भएन भन्दैन के।
उम्,
विदेशीको एउटा राम्रो पक्ष भनौँ, उनले कसैलाई पनि हर्ट गर्दैन के।
उम्,
त्यो हिसाबले गर्दाखेरि अहिले मलाई कस्तो लाग्छ भने मैले किन गरेँ होला, 8 वर्षसम्म किन लागिरहेँ होला भन्ने कुरा आउँछ क्या।
उम्,
त्यस कारण त्यो मलाई थाहा भयो हुनाले मेरो छोरी भोलि पर्फेक्ट ड्राइभर हुन्छ, she should practice होइन र।
उम्, उम्, अँ,
आज मेहनत पुगेको छैन, मेहनत पुर्याउन म जान्छु नि त सेकेन्ड ड्राइभर भएर भने now she is a perfect, now she teaching me, उसले अहिले मलाई ड्राइभ सिकाउँछ कि होइन र।
उम्, अँ, उम्, उम्, अँ,
त्यसपछि मलाई ढुक्क छ, म कहीँ पनि कोही कहीँ एक्सिडेन्ट कसैको खबर ए के भयो कसो भयो भने आफ्नो बच्चाहरू त सेफ छन्, they know the driving skill more than me भनेपछि म खुसी छु कि।
अँ, उम्,
त्यस कारण प्यारेन्ट्सले जहिले पनि सर्टकटमा कहिले पनि आफ्नो स्टुडेन्ट आफ्नो बच्चाहरूलाई इन्करेज गर्नु हुँदैन।
उम्,
नेपालमा त्यो पनि छ। यहाँ त्यही भएर एउटा बच्चाहरूको के किड भनेर आयो नि, के नेपो बेबी किड भन्ने आयो नि त।
नेपो। उम्, उम्,
जब आफ्नो खुट्टामा उभियो भने त त्यो आउँदैन थियो नि त होइन।
त्यस्तो खालको हेर्ने चाहिँ मान्छेलाई चाहिँ भनेको टेकन ग्रान्टेड जस्तो नि, यो चाहिँ ग्रान्टेड नै हो भन्ने खालको समाजको चाहिँ एउटा चित्रण।
हजुर हजुर हजुर
समाजले चाहिँ अलिकति त्यो गलत बुझ्या पनि हुनसक्छ।
हजुर
अब जस्तै कति मान्छेहरूलाई चाहिँ पैसा कमायो भने पनि गलत भनिदिने, प्रोफेसनमा अथवा आफ्नो चाहिँ करियर पाथमा माथि पुग्यो भने पनि यसले चाहिँ तलमाथि केही गरेर माथि पुग्यो भनिदिने।
हजुर हजुर।
त्यो समाजमा
होइन, यसमा के रहेछ भने म आफ्नो भाइ बहिनीहरूलाई प्यारेन्ट्सहरूलाई के भन्छु भने पहिला उहाँको इच्छा अनुसार हामीले सोध्नुपर्छ, के छ तिम्रो इच्छा, एभिएसन हो त भन्यो भने एभिएसन नराम्रो होइन, तर आजको भोलि हामी हुँदैन के। मैले जब चाहिँ 1300 रुपियाँबाट सुरु गरेँ होइन, र मेरो यात्रा 36 वर्षसम्म भयो भनेपछि त
36 वर्ष पछाडि चाहिँ कति पुग्यो सर?
होइन, मैले त अहिले पेन्सनै म कम्फर्टेबल छु अहिले, अङ्क त के भनौँ होइन, म चाहिँ नि म कम्फर्टेबल छु कि मेरो आफ्नो परिवार, मेरो बच्चा बच्ची त आफै सेल्फ कन्टेन्ट भइसके, मेरो वाइफ पनि she is also self content, एउटा स्कुल रन गरेर आफ्नो मेहनतले भने आफ्नो परिश्रम गर्ने फ्यामिलीकै रूपमा मेरो उदाहरणीय पर्छ कि आफू केही गर्ने भन्ने कुराहरू छ। अहिले चाहिँ नि रिटायरमेन्टमा पनि हामीले एउटा उद्योग, मेरो साथी रिटायर्ड जनरलहरू 5जना मिलेर उहाँको बेटर हाफहरू मिलेर एउटा प्राचुर्य भन्ने एउटा उद्योग छ हाम्रो, खाद्य उद्योग छ।
ए।
हामी किसानबाट सामानहरू ल्याएर बजारमा लाने र स्वस्थ जीवन दीर्घ जीवन भनेर स्वस्थ चाहिने एउटा खाना दीर्घ जीवन भन्ने नारासहितको हाम्रो चाहिने प्राचुर्य भन्ने छ। प्राचुर्य भनेको अन्नपूर्ण जस्तो पुरा भरिपूर्ण जस्तो के त्यो छ। अहिले हामी पुरा विभिन्न देशका ठाउँबाट हामीले अर्ग्यानिक कुराहरू ल्याएर हामीले बजारमा लाने हामीले उ गरेका छौँ। हामी त्यसको प्रोसेसमा छौँ। छिटै हजुरहरूले चाहिने प्राचुर्यको ब्रान्डहरू सिभिल मार्केटहरूमा पाउने हुन्छ।
ए।
र हामी चाहिने अहिले उद्योगी पनि भयौँ। हामीले पैसा जेनेरेट गर्छौँ, राजस्व तिर्छौँ, हामीले चाहिने किसानको पैसा हातमा पुर्याउँछौँ। इथिकल कुराहरूले गर्दा हामी ठगेर खाँदैनौँ, कति राम्रो हुन्छ।
हो नि।
त्यसकारण हामी समाजमा एउटा उद्योगीको रूपमा, एउटा टेक्नोक्राटको रूपमा, एउटा एकाडेमिक कलम चलाएर बच्चा बच्चीहरूलाई सिकाउने रूपमा लागिरहेछौँ भनेपछि त यो सबै कुरा प्रेरणा त मेरो मदर इन्स्टिच्युट अब नेपाली सेना, जहाँ मैले सिकेँ, एउटा डिसिप्लिनको कुरा सिकेँ होइन।
36 वर्ष काम गर्नु।
36 वर्ष मैले काम गरेँ। मान्छे 36 वर्ष ओहो भन्छन्, तर टाइम फ्लाइज हो। मैले 36 दिन जस्तो नै नभइकन बित्यो। मैले कसरी गरेँ होइन, मलाई मेरो सिनियरहरूले कसरी माया गर्नुभयो, काम कसरी गरेँ भन्ने कुरा अहिले हेर्दाखेरि म यसो गाउँमा, म त स्कुलमा फर्स्ट सेकेन्ड हुन्थेँ। अब फर्स्ट सेकेन्ड हुने बेलामा मैले कसरी हेरेँ भने मेरो मम्मीलाई सम्झिन्छु, स्वर्गीय मातालाई सम्झिन्छु। उहाँले चाहिँ नि जहिले पनि गाई भैँसीलाई कुँडो बनाउँदाखेरि एउटा छेउमा चामल 2 मुठी, अलिकति 1 चम्चा घिउ र 1 ढिका निन, त्यो नुन चाहिँ नि पहिला ढिके नुन हुन्थ्यो, हालिदिनुहुन्थ्यो। अनि त्यो पाक्यो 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 एकदम जाउलो जस्तो के, घिउ पनि छ चामल पनि छ। अनि मर्निङ क्लास हुन्थ्यो गर्मीले गर्दा, अनि क्लास गएपछि त म त त्यो खाएर आएको घिउ पनि छ, प्रोटिन पनि छ होइन, साल्ट पनि छ, यता कार्बोहाइड्रेट पनि छ, त्यो लिटो खाएर जान्थेँ म। अनि साथीहरू 8:30 बजीदेखि भोक लाएर क्लास छोड्ने के, पञ्चायत विषयमा फेल भए, कोही कोही केमा फेल भए, कोही केमा फेल भए, म त लास्टसम्म बसेँ। अनि अहिले म किन त्यहाँ पढेँ भन्दा त मेरो मम्मीले अस्ति त्यो स्कुलको गोल्डन जुब्ली मनाउँदाखेरि मैले त्यहाँ एउटा आर्टिकल लेखेँ। आज मेरो पोजिसन, म विशिष्ट श्रेणीसम्म पुगेर रिटायर हुनेमा त मेरो मम्मीको मेहनत, 2 मुठी चामल, 1 ढिका नुन र 1 चम्चा घिउको परिणाम रहेछु म। किन त्यो पेटमा टन्न भयो, म भागिनँ। लास्ट क्लासमा बसेर मैले सुने, पास भइहालेँ, राम्रो हिसाबले पास गरेँ। भनेपछि 121 जना एसएलसी दिएकोमा 9 जना पास हुनेमा म परेँ। त्यस कारण म प्यारेन्ट्सहरूलाई हुन त अरू साथीभाइको मम्मीले खुवाउनु भएन भनेको होइन, तर आफ्नो मैले अहिले जर्नी हेर्दाखेरि म घरबाट सधैँ खाएर जान्थेँ कि अरू साथीहरूले खाना मानेनन् होला अथवा उहाँहरूले होइन म खान्न अहिले आउँछु भन्नुभयो होला, तर म यसो हेर्दाखेरि त ब्याकबोन त प्यारेन्ट्स पनि हुन्छ। त्यसकारण हामी प्यारेन्ट्सले पनि बच्चालाई चाहिँ नि अलिकति राम्रोसित काउन्सिलिङ गर्नुपर्छ। हजुर,
तपाईँ जिन्दगीमा तपाईँ आफूले चाहिँ प्राप्त गरेका कुराहरूमा खुसी हुनुहुन्छ?
म एकदम खुसी छु। अब मेरो छोरा अहिले डक्टर, यो चाहिँ नि पल्मोलोजिस्ट भन्छ, फोक्सोको इन्टरनल मेडिसिन गरेर उनी पनि डक्टर भएर अब लगभग सक्ने उसमा छन्। बुहारी पनि डक्टर छ। अहिले हालसालै एउटा नातिनी रायसी आएको छ है, त्यो रायसीको फोटो दिनमा एकचोटि हेर्छु, उसको एउटा भिडियो हेर्छु। अहिले युकेमा छन् उनीहरू, त्यो छ।
हजुर।
अब छोरी अहिले मैले कुरा गरेको, she is a doctor, gynaecologist, अब निकट भविष्यमा पास आउट हुने, काठमाडौँ मेडिकल कलेज यहीँ सिनामङ्गलमा पढ्छिन्, अब निस्किने बेला भयो। र अब ज्वाइँ साहब पनि मेरो डक्टरै हुनुहुन्छ वीर हस्पिटलमा। अनि अल फ्यामिली, म पनि पिएचडी डक्टर, डक्टर फ्यामिली भएर एकजनाले हाँसेर मेरो स्पाउसलाई पनि मानार्थ डक्टर दिनु पऱ्यो भने जस्तो त्यो एउटा एजुकेसनको कुरा छ। र अहिले म विद्यार्थी पनि हो, म कानुनको विद्यार्थी, अब लगभग पुरा हुन्छ, सुरु गर्नु नै पुरा हुनु हो।
हो नि।
त्यसकारण मैले यसो हेर्दा थाहै हुँदैन के भन्यो।
सुरु गरेपछि त दिन बितेको थाहै हुँदैन, असाइनमेन्ट भन के भन।
अनि हजुर, त्यो भएको हुनाले अहिले म आफूलाई भन्नुपर्दाखेरि मैले 9 च्याप्टर अफ लाइफ म्यानेजमेन्ट पनि मेरो आफ्नै एक्सपिरियन्समा लेखेको छु। र त्यो 9वटा च्याप्टर हामीले गऱ्यौँ भने हामी सक्सेस हुन्छौँ। नो बडी will fail, कोही पनि फेलियर हुँदैन भनेको छु मैले।
एकदमै लामो कन्भर्सेसन पनि गऱ्यौँ।
हजुर हजुर
अनि अन्तिममा तपाईँले चाहिँ यो हाम्रो इन्जिनियरको कथा चाहिँ विशेष त हामी इन्जिनियरहरूसँग कन्भर्सेसन गर्ने र अनुभव सेयर गर्ने, जसको कारणले गर्दा अरूले चाहिँ त्यो अनुभवमा टेकेर अगाडि बढ्न सक्नुहोस् भन्ने नै हो।
हजुर हजुर।
तपाईँलाई हाम्रो प्रोग्राम अथवा हाम्रो यो सेटअप कस्तो लाग्यो अनि हामीलाई सुन्दै हुने अथवा एभिएसनमा इन्ट्रेस्ट हुने अथवा नेपाल आर्मीमा इन्ट्रेस्ट हुने साथीहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ भनेर इन्ड गरिदिनु पऱ्यो।
हस्, म एकदमै सरको यो इन्जिनियरिङ कथा व्यथा राम्रो भएरै म यो चाहिँ नै एउटा मेरो 9 च्याप्टर जस्तो सोसाइटीलाई कहीँ न कहीँबाट भेन्ट आउट गरेर मेरो नलेज, मेरो एक्सपिरियन्स न्यू जेनेरेसनहरूलाई दिनुपर्छ भनेरै म यहाँ अहिले छु।
हजुर।
यहाँको सेटअप, यहाँको चाहिँ नि प्रस्तुतिकरण एकदम उच्च स्तरको छ। Keep it up. अब यो एउटा विधापछि अरू विधा पनि हामीले हेर्न पाइयोस्, अडियन्स भएर हामीले सुन्न पाइयोस्, त्यो कुरामा म भन्छु। र नयाँ भाइ बहिनीहरूलाई एरोनोटिकल इन्जिनियरिङ नराम्रो होइन, मेहनत चाहिन्छ, परिश्रम चाहिन्छ, लगनशील त्यति नै हुनुपर्छ। हामीले केही गल्ती गऱ्यौँ भने मान्छेको लाइफ एन्ड डेथको कुरा हुन्छ माथि, त्यसकारण त्यसमा चाहिँ नै हामीले लापरवाही गर्नु हुँदैन होइन। प्यासन चाहिन्छ, क्विक डिसिजन चाहिन्छ, अलर्टनेस चाहिन्छ। त्यसकारण तपाईँले आफूलाई कस्तो हिसाबले हेर्नुहुन्छ त्यो राम्रो छ। नेपाली सेना एउटा देशको धरोहर हो, एउटा मेरुदण्ड हो। त्यस्तो संस्थामा आबद्ध हुन इच्छा राख्नु, एउटा नेपालको सिपाही हुनु बन्नु आफैमा राम्रो हुन्छ। त्यसमा पनि यहाँहरू नेपाली सेनामा इच्छा छ भने पनि त्यहाँ मेरिट बेसमा हुन्छ र कुनै पनि नराम्रो किसिमको त्यहाँ चलखेल हुँदै हुँदैन र ठाउँ पाइन्छ र मेहनत गर्नेहरू माथि माथि जाने हुन्छ। त्यसकारण म इन्करेज गर्न चाहन्छु, नेपाली सेना राम्रो छ, सिभिल एभिएसन अफ नेपाल पनि राम्रो छ र जुन किसिमबाट घटना दुर्घटना अलिक बढेको छ त्यसलाई रेगुलेसन अलिकति राम्रो गर्यो भने हामी त्यो पनि जोगिन सक्छौँ। र अरू इन्जिनियरिङ डिसिप्लिनमा भन्दा एरोनोटिकलमा अलिकति राम्रै छ भन्न चाहन्छु म। हस् हस् हस्, नमस्कार सर।
एकदम धन्यवाद सर।
हस् हस्, thank you so much.
हस्, thank you.